जसवन्त सिंह भारतबाट आए नेपालमा, त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थियो र उनले भारतीय परराष्ट्र मन्त्रालय।
अहिले गर्दै गर्दै बामपन्थी पनि खामपन्थी भइसकेपछि अब यस खालका विधेयक चाहिँ ल्याउन थाले।
नेपालमा 48% भारतीयहरू छन्, त्यसमध्ये कतिपयले नागरिकता पाएनन्। नागरिकता दिलाउनको लागि मैले शेरबहादुर देउवालाई कमिटमेन्ट गराएको छु भनेर उनले लोकसभामा भाषण गरे।
राजेन्द्र महतोले पड्काए, हेर्नु, सिट्टा खानी भित्ता लाए, ढिँडो खानी जोधा भने जस्तो पटक राष्ट्रघात गरेकालाई महाकाली सन्धि तपाईँ चाहिँ बिक्री गर्नेहरू, अपर कर्णाली बेचेर खानेहरू, त तपाईँ चाहिँ यो के अरुण तेस्रो बेच्नेहरू, उनलाई यहाँ हामी जम्मा भएकाले मत हाल्छौँ कि हाल्दैनौँ। म दिल्लीको होइन, दिल्लीकाले हो यो प्रस्ताव समर्थन गर्ने, पास गर्ने, दिल्लीका सिल्लीले। म त नेपाली हुँ। अहिलेका सरकारमा बसेका पार्टीको सिन्दुर पहिरेका साथीहरू पनि आएर यो राष्ट्रघाती विधेयकको पक्षमा बोल्नु हाम्रो लागि ठुलो खुसीको कुरा हो। त्यो विधेयक नेपाली जनतालाई नागरिकता दिनको लागि होइन, विदेशीहरूलाई नागरिकता कसरी सहज प्रकारले दिने भन्ने उद्देश्यले यहाँ प्रस्तुत गरेको हो भन्ने कुरा पहिलेका जो वक्ताहरूले भन्नुभयो त्यो कुरासँग म सहमत छु, हाम्रो पार्टी सहमत छ। किनभने नेपालमा जन्मेका हाम्रा बाबुबाजे पुर्खाले आर्यको यो मुलुकमा रहेका नेपालीहरूलाई तपाईँ चाहिँ नागरिकता दिनको लागि त अब यस किसिमको कसरत त गर्नै पर्दैन। स्वाभाविकै रूपले चाहिँ नेपालीहरू त नागरिकता त लिइराखेका छन्। त्यसो हुनाले सबभन्दा समस्या के हो भने विदेशीहरूलाई, खास गरेर भारतीयहरूलाई कसरी चाहिँ नागरिकता उपलब्ध गराउने भन्ने कुरा नै नेपालका शासकहरू, नेपालका पार्टीहरू, उनीहरूको मुख्य चिन्ता रह्यो। त्यसकै विरोधको लागि हो। एउटा प्रसङ्गवश साध्यबहादुरले, उहाँहरू दुईटा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले यो विधेयकहरू यिनी किन खारेज गर्नु भएन भन्ने जस्ता कुरा यहाँ ल्याउनु भयो र तपाईँहरूलाई भरम पार्नुभयो।
पहिला
सुन्नुहोस्, जुन बेलामा भारतले नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे बापत यहाँ नाकाबन्दी गर्यो। संविधान जारी गर्नुभन्दा पहिले भारतको त चाहिँ जिम्मेवार मान्छे आएर यहाँ भन्यो कि त हामीले भने जस्तो संविधान जारी गर, होइन भने जे पनि हुन्छ तिमीहरूलाई भन्यो, संविधान जारी नगर्दै। त्यति बेला काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीका नेताहरूले त्यो कुरा मानेन। तिमीले जे गर्नुपर्छ गर, तर हाम्रो अधिकार हो, हामीले संविधान जारी गर्छौँ भने, संविधान जारी गर्छौँ भनेर जारी गरे पनि, जारी गरे बापत चाहिँ भारतले नाकाबन्दी गरेको कुरा त हामी बेहोरेका मान्छे सबै यहीँ छौँ। त्यति बेला जब भारतले नाकाबन्दी गर्यो, हाम्रो पार्टीलाई पनि सरकारमा भारतीय तपाईँ चाहिँ दबाब, भारतीय दमनको विरुद्धमा सरकारमा सामेल हुनु पर्यो र उनीहरूको विरोध गर्नु पर्यो भन्ने कुरा आयो। हाम्रो पार्टीले छलफल गर्यो। हामी चाहिँ 2051 सालदेखि संसदमा छौँ। हामीलाई पटक पटक सरकारमा बस्ने आह्वान भयो, हामीलाई बोलाउने कुरा भइरहन्थ्यो। हामी त्यति बेला आवश्यकता ठानेनौँ, हामी चाहिँ गएनौँ सरकारमा। जुन बेलामा भारतले चाहिँ नाकाबन्दी गर्यो, हामीले सङ्घीयताको विरोध पनि गरेका छौँ र त्यो नाकाबन्दीको विरोध पनि गरेका छौँ। सरकारमा गएर पनि हामीले त आफ्नो नीति, आफ्नो कार्यक्रमलाई चाहिँ छोडेनौँ कि लगातार हामीले विरोध गऱ्यौँ कि तपाईँ चाहिँ नाकाबन्दीको विरोध गऱ्यौँ र तत्कालीन चाहिँ जो सरकार थियो त्यो सरकारले जो नाकाबन्दीको विरोध गर्यो त्यसमा हामी सामेल भयौँ। त्यही दौरानमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने विधेयक भारतकै थियो। त्यति बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, म उप प्रधानमन्त्री, मैनालीजी पनि हुनुहुन्थ्यो। 41 जना मन्त्रीको सङ्ख्यामा प्रधानमन्त्रीले राखेको चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्नुपर्छ भन्ने प्रस्तावको विपक्षमा को गएको थियो? राष्ट्रिय जनमोर्चा गएको थियो। 41 जना मन्त्रीहरूमा 40 जना एकातिर, एकजना मात्रै विपक्षमा भोट आएको थियो। विपक्षमा तपाईँको चाहिँ उभिएको थियो। त्यति बेला संसदभित्रका भारतीय दलालहरू उफ्रे त्यहाँ, यसलाई गलत ल्याउनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ संसदबाट भने। मैले त्यति बेलै उनीहरूलाई भने, म दिल्लीको होइन, दिल्लीकाले हो यो प्रस्ताव समर्थन गर्ने, पास गर्ने, दिल्लीका सिल्लीले। म त नेपाली हुँ, त्यस कारणले संसदबाट हटाएर मेरो केही झर्नेवाला छैन। म यहाँ चाहिँ राजनीतिलाई आफ्नो माइखानी भाँडो बनाउन संसदमा आएको पनि होइन। त्यस कारणले सक्छौ तिमीहरूले भने मलाई अहिले गलत हो, निकाल। मैले जानेर बुझेर प्रधानमन्त्री राखेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेर जो प्रस्ताव आयो, त्यो प्रस्तावको विरुद्धमा मैले जानी बुझिकन विरोध गरे हो। यो प्रस्ताव नेपालीको होइन, नेपालीको हितमा पनि छैन। त्यस कारणले चाहिँ मैले विपक्षमा भोट हालेँ। मलाई झुन्ने हुन त तिमीहरूले सक्दैनौ, बढी गरे संसदबाट निकाल्यो, त्यो कुरा त थाहा छ नि। त्यस कारणले यहाँ मलाई एउटा खुसीको कुरा के लाग्यो भने, मभन्दा पहिले बोल्ने साथी स्वयं अहिलेको सरकारको पार्टीको साथी हुनुहुन्छ। मैले धन्यवाद दिनुपर्छ कि अहिलेका चाहिँ सरकारमा सामेल भएका, अहिलेका सरकारमा बसेका पार्टीको सिन्दुर पहिरेका साथीहरू पनि आएर यो राष्ट्रघाती विधेयकको पक्षमा बोल्नु हाम्रो लागि ठुलो खुसीको कुरा हो। त्यस कारणले उहाँहरूले अब के भन्नुहुन्छ, उहाँहरू त्यस्तो पार्टीमा अबिर दलेर बसिरहनु भएको छ। उहाँहरूलाई पछुतो हुनु पर्दैन। जुन पार्टीले यस खालको चाहिँ विधेयक ल्याइराखेको छ, त्यसो उनीहरूले कुराले बोडका दुध पर्दैन, दोहेर राख्नुपर्छ भन्ने मेरो सुझाव। त्यस कारणले मैले अरू कुरा के भन्छु भने, यहाँ जुन साथीहरूले यो नागरिकता विधेयकको विरुद्धमा सङ्गठित हुनुभएको छ, अभियान चलाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। र नेपाली जनतालाई जुन कुराहरू हामीले भनिराखेका छौँ, यो तपाईँको चाहिँ नि नेपालमा त के हुने रहेछ भन्नुहुन्छ भने, म 3 पटक सांसद भएर हेरेँ, 9 महिना क्याबिनेटमा बसेर नि हेरेँ, नेपालीको नाममा विदेशीले शासन गर्छ। नेपालीको नाममा विदेशीले शासन गर्ने भएपछि विदेशीलाई विधेयक ल्याउने भएन नि त नागरिकता दिनुको लागि। त्यो त हो त, त्यो त सबैले जाने कुरा हो। अहिलेसम्म कमसेकम नेपालको नामबाट नेपाल रहेको हो। वामपन्थीहरूले राष्ट्रियताको बारेमा लड्दै आएको इतिहास, चाहे तपाईँ चाहिँ महाकाली सन्धि होस्, महाकाली सन्धि हुँदाखेरि होस्, चाहे विभिन्न खालका चाहिँ असमान सन्धि हुँदाखेरि होस्, कि तपाईँ चाहिँ कमसेकम वामपन्थीहरूले दृढतापूर्वक लड्दै आएका हुन्। अहिले गर्दै गर्दै वामपन्थी पनि खामपन्थी भइसकेपछि अब यस खालका विधेयक चाहिँ ल्याउन थाले। उनीहरूको अब वामपन्थी चरित्र पनि चाहिँ नष्ट हुँदै गइरहेको छ। त्यस कारणले अहिले यो विधेयक ल्याउनुको पछाडि के हो भने विदेशीहरूलाई खुसी पारेर मात्रै चुनाव जित्न सकिन्छ, पैसा पाइन्छ, सरकारमा जान सकिन्छ, त्यहाँ बसेर भ्रष्टाचार गर्न पाइन्छ, भ्रष्टाचार गरे पनि कारवाही गर्नु पर्दैन। त्यसो हुनाले तपाईँ चाहिँ सत्ता शक्तिको लागि विदेशीहरूको चाहिँ दलाली गरेर, विदेशीहरूको स्वार्थमा काम गरेर अहिलेको पार्टी मात्रै होइन, अहिलेको सत्तामा बसेको पार्टी मात्रै होइन, यसलाई मात्रै म त्यसो भन्दिनँ। हिजोदेखि हेर्नुहोस् तपाईँ चाहिँ नि यहाँ धेरै मान्छेले धेरै राजा पाल्नु परेको छ अहिले, बरु एउटै राजा जाति भन्दै हुनुहुन्थ्यो नि। जब 46, 35, 36 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा आवाज उठ्यो, भारतबाट खुर्र दिनेश सिंह आए, यहाँ आएर दरबारमा पसेर भने, जन्म सङ्ग्रह गराउ न, तिमीहरूले हो जन्म सङ्ग्रह गराउने, जनतालाई बहुदल रोज्छौ कि निर्दल रोज्छौ भनिदेऊ, चुनाव गराउनु त तिमीहरूले हो। लाए अर्थी राजा पनि पञ्चायत जाने बेला भएपछि तपाईँ चाहिँ आत्तिएका थिए, हो यो ठिक हो, जन्म सङ्ग्रह आफूले बनाउने, नेपाली जनताले भोट हाल्ने बहुदलको पक्षमा, परिणाम आउने निर्दललाई। त्यो पनि कसरी गरायो भनेर भन्दाखेरि लाखौँ तपाईँ चाहिँ भारतीयहरू तराई भित्री मधेसमा थिए, उनीहरूले नागरिकताको लागि छटपटाएर बसिरहेका थिए। उताबाट के सुझाव आयो भनेर भन्दाखेरि यी सबैलाई जो आएर त्यहाँ अनागरिक छन् तिनलाई भोटर लिस्टमा नाम राखिदिनुपर्छ। त्यसको लागि सूर्यबहादुर थापा तयार हुनुभयो। सूर्यबहादुर तपाईँ चाहिँ वीरेन्द्रको खटपट थियो, झगडा थियो। निर्दललाई जिताउने, बहुदललाई हराउने शर्तमा र भारतलाई जिताउने शर्तमा सूर्यबहादुर थापा तयार हुनुभयो। राजा वीरेन्द्र तयार भएर तपाईँ चाहिँ लाखौँ तराई भित्री मधेसमा चाहिँ अनागरिकहरू भारतबाट आएर बसेकाहरूलाई उनीहरूलाई भोटर लिस्टमा नाम लेखे। यो शर्तमा लेखाइएको नाम तिमीहरूले चाहिँ बहुदलको विपक्षमा भोट हाल्नुपर्छ, निर्दलीयताको पक्षमा भोट हाल्नुपर्छ, पञ्चायत चाहिन्छ भन्ने पक्षमा भोट हाल। त्यो शर्तमा लाखौँ तपाईँ चाहिँ भारतीयहरूले भोट हलाए। पछिल्लो पटक गएर के भयो भनेर भन्दाखेरि तिमीहरूलाई चाहिँ भोट चाहिने बेलामा शासक त तिनै हुन्, काङ्ग्रेसको नामबाट आए पनि राजै आए पनि शासक त तिनै हुन् भने उनीहरूले तिमीहरूलाई चाहिँ पञ्चायत अडाउने बेला, पञ्चायतलाई छिटाउने बेला तिमीहरूलाई चाहिँ तिनै मतदाता चाहिने, अब तिनलाई नागरिकता दिने कि नदिने? ल हेर्नु, यसरी मूल कुरा नेपालमा के रहेछ भन्दाखेरि चाहिँ राजनीतिबाट सम्पत्ति कमाउने, सम्पत्ति कमाउनको लागि तपाईँ चाहिँ राजनीतिमा सफलता पाउनको लागि विदेशीहरूको सहायता चाहिन्छ, विदेशीहरूको आशीर्वाद चाहिन्छ। त्यो आशीर्वादको लागि तपाईँ चाहिँ सत्तामा गएपछि उनीहरूको चाहना पुरा गर्नको लागि चाहे प्रशासनको महत्त्वपूर्ण पदमा जाने मान्छे होस्, चाहे प्रशासनको महत्त्वपूर्ण पदमा जाने मान्छे होस्, चाहे तपाईँ चाहिँ राजनीतिको सत्तामा जाने महत्त्वपूर्ण मान्छे होस्, उसले के हिसाब गर्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि विशेष गरेर विदेशीहरूको चाहना के हो, विदेशीहरूले के खोजेको छ, उसको चाहना पुरा गरेपछि नै तपाईँको चाहिँ नि यहाँ सत्तामा जम्न पाइन्छ, राजनीतिमा तपाईँको सफलता पाइन्छ, अनि राजनीतिबाट सम्पत्ति आर्जन गर्न पाइन्छ, अनि नेपाली जनतालाई शोषण गर्न पाइन्छ। नेपाली जनतालाई शोषण गरे बापत पनि खासै सजाय हुन्न, किनभने आफ्नो पछाडि ठुलो आँट छ। त्यसरी हामीले यसरी बुझ्नुपर्छ। र अहिले यो विधेयकको मुख्य मस्कत त यहाँ भनिसक्नुभयो बुद्धिनारायण श्रेष्ठले, जो सीमाविद हुनुहुन्छ उहाँले धेरै कुरा ल्याउनु भयो। एकातिर चाहिँ भूगोलमाथि आक्रमण, हेर्नुहोस् है, कालापानी त हाम्रो हो। राजा महेन्द्रको पालामा जब चाहिँ विरोध उठ्यो पञ्चायत व्यवस्था विरुद्ध, राजा महेन्द्र कालापानी त भारतलाई सुम्पन तयार भयो। अहिलेसम्म त म चाहिँ त्यहाँ भारतीय सेना बसिरहेको छ। 71 ठाउँमा तपाईँ चाहिँ त्यो भूगोल नेपालको त्यो जमिन तपाईँ चाहिँ कब्जा गरेको छ भारतले। त्यो सत्य कुरा हो। सीमाविद बुद्धिनारायण श्रेष्ठजीले जो व्याख्या गर्नुभयो त्यो कुरा सत्य हो। त्यो भूगोल मात्रै कब्जा गरेर उनीहरूको मनले मान्दैन। उनीहरूको अर्को दाउ के हो तपाईँहरू भन्दाखेरि चाहिँ यहाँ जनसाङ्ख्यिक आक्रमण गराउने, जनसाङ्ख्यिक आक्रमण गराएर तपाईँ चाहिँ अहिलेको मुख्य मस्कत के हो? अहिलेको मस्कत तपाईँ चाहिँ अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिने। वंशजको नागरिक त्यसलाई भनिन्छ जसले यो देशको लागि पुस्ता दर पुस्तादेखि रगत बगायो, यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको लागि लड्दै आयो, ती मान्छे हुन् वंशजको नागरिक। त्यो वंशजको नागरिक पाउने त्यो व्यक्ति हो। पतिको पद अङ्गीकृत नागरिकलाई, अब चाहिएको सभामुखको पद तपाईँ अङ्गीकृत नागरिकलाई। तपाईँकै अहिले भन्नु न, महेन्द्र नारायण निधि त तपाईँको चाहिँ महेन्द्र नारायण निधिको छोरा हो नि विमलेन्द्र निधि, वंशजको नागरिक हो। कसले जित्यो गएको पोहोर चुनावमा? राजेन्द्र महतोले पड्काए। हेर्नुहोस्, सित्ता खानी भित्ता लाए, ढिँडो खानी जोधा भने जस्तो। ल भन्नुहोस्, राजेन्द्र महतोले जित्ने, विमलेन्द्र निधिले हार्ने। त्यस हुनाले तराईमा तपाईँको चाहिँ जुन खालको ओहिरो लागेको छ, त्यहाँ विभिन्न तरिकाले ओहिरो लागेको छ, तिनै तराईका जनतामाथि नै निर्मम शोषण छ। तराईका चाहिँ पुस्ता पुस्तादेखि त्यहाँ बसेका तपाईँको चाहिँ किसानहरू, दलितहरू, उनीहरूलाई नागरिकता मिल्दैन, उनीहरूले पास छैन नागरिकता। त्यो नागरिकता दिने हो भने त्यो अङ्गीकृत भएर आएका जमिनदारको खेत कसले कोर्छ? उनीहरू नै त्यो त्यहाँका तपाईँको जुन खास बासिन्दा हुन् तराईका, ती अङ्गीकृत जमिनदारहरू, अङ्गीकृत व्यापारीहरू, अङ्गीकृत तस्करहरू, अङ्गीकृत काला बजारियाहरू तराई भूमि सिँचान गरेर चाहिँ सयौँ वर्षदेखि बसेका उनीहरू नागरिकताबाट वञ्चित छन्।
उनीहरूलाई नागरिकता दिने हो भने उनीहरूको हलो कसले जोतिन्छ, खेत कसले जोतिन्छ, भाँडा कसले माझिदिन्छ? उनीहरू अनागरिक छन् अहिले पनि। अनि सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, प्रशासनमा चलाउनेहरू पनि सत्तामा बस्नु भनेको कमाउन नै हो भनेपछि र राजनीति गर्नुको लागि, राजनीति गर्ने कमाउनैको लागि भनेपछि जनताले न्याय कसरी पाउँछ, जनताले सुविधा कसरी पाउँछ? त्यस कारणले अहिलेको बहसमा यो विधेयक चाहिँ यदि पास भयो भने लाखौँले त पाइसकेका छन्। साथीभाइहरूले जो चाहिँ डाटा प्रस्तुत गर्नुभयो त्यो एकदम सत्य छ, यथार्थ छ। त्यस कारण लाखौँले पाइसकेका छन्। अब अङ्गीकृत नागरिकता लिनको लागि यहाँ ठुलो समस्या छैन। समस्या त्यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशज दिनुपर्छ र त्यसलाई अङ्गीकृतलाई राष्ट्र प्रमुख, सेना प्रमुख, सरकार प्रमुख बनाउने मुख्य समस्या हो अहिले छिमेकको पनि र तपाईँ चाहिँ यहाँका क्रान्तिकारी भनेर हल्ला पिट्नेहरू साथीहरूलाई पनि परेको समस्या त्यही हो। त्यस कारणले यहाँ साथीहरूले भन्नुभयो सरकारमा बसिया पार्टीभित्रै छलफल भएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा पार्टीभित्रै छलफल नहुने भने त आश्चर्य होइन। त्यस कारणले अहिले पनि साथीहरूले भन्नुभयो हामीले बचाउन नसके यो देश कसैले पनि बचाइदिनु भयो। जसरी सिक्किम गयो, जसरी तपाईँ चाहिँ विदेशीहरूले अतिक्रमण गरेर जसरी देश गयो, एकातिर भूगोलमाथिको अतिक्रमण, अर्कोतिर जनसङ्ख्या अतिक्रमण। संसदमा जब तपाईँ चाहिँ बहुमत सांसदहरू उताबाट बाहिरबाट आएका हुन्छन् तब सजिलै ऐन पास हुन्छ, सजिलै विषय पास हुन्छ। त्यस कारणले हामीले छोरा र छोरीमा विधेयक गर्ने लायकै होइन। अहिले पनि साथीहरूले भन्नुभयो नि, अहिले त तराईतिर तपाईँ चाहिँ छोरीको बिहा गर्न त दुःख छ, लाखौँ रुपियाँको तपाईँ चाहिँ दाइजो दिनुपर्छ, कार दिनुपर्छ, लाखौँ पैसा दिनुपर्छ, होइन भने पोल्छन् बिहा गरे केही दिनभित्र। अहिले के छ व्यवस्था अहिले त प्रचलनमा भने सासू ससुराले दाइजो दिन नपर्ने, नेपाली नागरिकता दिनुपर्ने। कसरी भने यो मेरो साक्ष्य छोरो हो, मैले जन्माएको छोरो हो भनेर त प्रशासनमा पनि तपाईँ चाहिँ बुझ्ने ज्ञानी कुरा हुन्न। अहिले नयाँ तरिका यो छ। अर्को तरिका के छ भने हाम्रा छोरीहरू भारतमा गयो भने 7 वर्षमा बल्ल मैले अङ्गीकृत नागरिकता पाऊँ भनेर एप्लिकेसन दिन पाउँछु, दरखास्त। 7 वर्ष बितेपछि उताबाट नेपाल भित्रिए भनेर भन्दाखेरि चाहिँ अघि जुन दिन भित्रिए उसै दिन अर्को दिन उनीहरूले नागरिकता, दोस्रो दिन सांसद, तेस्रो दिन मन्त्री। ल हेर्नुहोस्, अहिले नपाएको उनीहरूले त चाहिँ राष्ट्र प्रमुख उसबाट छोरीबाट विदेशबाट जन्मेका भान्जा भान्जीलाई नाति नातिलाई तपाईँ नागरिकता दिन मिल्छ। यो नदिँदै त अहिलेसम्म यति ठुलो सङ्ख्यामा तपाईँ चाहिँ भारतीयहरूले मुलुक कब्जा गरिसकेका छन्। यही काठमाडौँमा जानुहोस् त, गल्ली गल्लीमा सारा पेसा सारा व्यवसाय त्यहाँ त्यो कालीमाटी जानुहोस् त बिहान तरकारी किन्ने ठाउँमा पुरै कब्जा यहाँ भइसकेको छ वैधानिक तरिकाले। भनेपछि अझ यो विधेयक पारित गरेपछि हामी तपाईँ चाहिँ नि हाम्रो अवस्था सिक्किम हुने कुरामा निर्विवाद सत्य छ। यस्तो हुनका पछाडि राजनीति गर्ने पार्टीहरू मात्रै जिम्मेवार छन् कि हामी पनि जिम्मेवार छौँ? हामी त मतदाता हौँ नि। पटक पटक राष्ट्रघात गरेकालाई, महाकाली सन्धि तपाईँ चाहिँ बिक्री गर्नेहरू, अपर कर्णाली बेचेर खानेहरू, त तपाईँ चाहिँ यो के अरुण तेस्रो बेच्नेहरू, उनलाई यहाँ हामी जम्मा भएकाले मत हाल्छौँ कि हाल्दैनौँ? अहिले त हामीलाई रिस उठ्यो होला, यहाँ हामीले चटेका छौँ, असाध्यै भाउन्न छुट्यो होला, तपाईँहरूलाई घृणा लाग्यो होला। भोलि चुनाव आएको त 4 वर्षपछि हामीले त नमस्ते फर्काउन पनि पाउन्नौँ हेर्नुहोस्। त्यस कारणले राजनेताले मात्रै यो देश बिगारे भनेर हामी उम्कन पाउन्नौँ। हामीले पनि बुझ्नुपर्छ। हामीले पनि बारम्बार तपाईँ हाम्रा गल्तीले पनि देश बेचेर तपाईँ चाहिँ सत्तामा जाने, देश बेचेर यहाँको सम्पत्ति लगेर विदेशमा राख्ने र देश बेचेर तपाईँ चाहिँ यो मुलुकलाई हरिकङ्गाल पार्ने जुन प्रशासकहरू हुन्, नेताहरू हुन्, उनीहरूलाई नेपाली जनताको पनि समर्थन छ, जानेर अथवा नजानेर। विभिन्न देश बेच्नेहरू, राष्ट्रघातीहरूको पन्जामा हामी पनि फँसेका छौँ। हामीले विचार गर्नुपर्छ पर्दैन? उनीहरूले तपाईँ देश बेचेर तपाईँ विदेशीको दलाली गरेर करोडौँ रुपियाँ कब्जा गरेर जम्मा गरेर अमेरिका छ पैसा, बेलायत छ पैसा, अस्ट्रेलिया छ पैसा, उतै जाला नि।
तपाईँ हामी त यहीँ बस्ने होला नि, सिस्नो शिर खाए खोले खाएर भए पनि। त्यस कारणले खतरा, यो खतरा जुन छ, यो खतरा टार्नको लागि, यो देश बचाउनको लागि त चाहिँ नि राजनीति गर्ने अगाडि लागेकाले जोगाउलान् भन्ने हामीलाई आश त मर्दै गइरहेको छ। त्यसो हुनाले हामीले यो अभियान अहिले पनि कुरा भयो, यहाँ रत्न पार्क मात्रै गर्ने कुरा होइन, अर्घाँचीमा चलाइराखेका छौँ हामीले, बागलुङमा चलाइराखेका छौँ, दाङमा चलाइराखेको छ यो अभियान। त्यस कारणले हेर्नुहोस्, पोखरा चलाइराखेको छ। हामीले यहीँ रत्न पार्कमा तपाईँहरू दुई चारजना जम्मा गरेर यहाँ माइक समाएर हामी भुकेका छैनौँ। हामीले ठाउँ ठाउँमा, देशमा ठाउँ ठाउँमा तपाईँ चाहिँ साथीहरूले यस्तै सभाहरू अनि हस्ताक्षर अभियान कार्यक्रमहरू गरेका छौँ र स्वयं खुसीको कुरा सत्ता पक्षकै साथीहरूले पनि यो विधेयक चाहिँ खारेज गर्नुपर्छ, यो विधेयक पास गर्नुहुन्न। त्यति मात्रै होइन, अवैधानिक किसिमले जो लाखौँ लाख भारतीयहरूले नागरिकता लिएर यहाँको तपाईँ चाहिँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जुन खालको चाहिँ प्रभुत्व जमाएका छन्, डटेर बसेका छन्, यहाँ चलाउन नसक्ने भएका छन्, तिनको पनि छानबिन गरेर, त्यो सबै छानबिन गरेर सर्वोच्च अदालतले तपाईँको अवैधानिक किसिमले नागरिकता लिएकालाई खारेज गर्नुपर्छ भनिसकेपछि कुनै पनि सरकारले त्यो चाहिँ छानबिन गर्न सकेन, गर्दै गरेको छैन। त्यस कारणले स्वतन्त्र अब न्यायपालिका पनि समस्या छ। अब न्यायपालिकाका मान्छेलाई नि उनीहरूले चाहिँ केही गर्दैन भन्ने कुरा त हुन्न। त्यस कारणले कुनै देशको विकास हुने भनेको, कुनै देशको अस्तित्व बच्ने भनेको त्यही देशका जनताको मुख्य हात हुन्छ। त्यस कारणले हामी सबैले यो अभियानलाई चाहिँ नेपालको कुना काप्चामा लैजाउँ र यो विधेयक खारेज नगरन्जरी, फिर्ता नगरन्जरी हामीले यो अभियान चलाउँ। यो अभियानका सञ्चालक साथीहरू सबैलाई म फेरि एकचोटि पार्टीको तर्फबाट हार्दिक अभिनन्दन गर्दै यो अभियानलाई चाहिँ व्यापक रूपमा जनताको बिचमा लैजाउँ र आजको यो हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो देशको लागि, हाम्रो यो देशलाई हामीले आफ्नो आँखाको नानी बनाउनुपर्छ। आँखा फुट्यो भने तपाईँ खतम हुनुभयो। त्यस कारणले हामीले आफैले यो देश बचाउने अभियानमा लागौँ। हाम्रा छर छिमेकी नाता पातालाई पनि हामीले आज गरेको कुरा चाहिँ गलत हो कि होइन, हामीले बेठिक गरेका छौँ छैनौँ, तपाईँलाई ठिक लाग्छ भने तपाईँ यो अभियानमा तपाईँ सामेल हुनुहोस्। यति भन्दै आयोजक साथीहरू, आजको यो कार्यक्रममा आउनुभएका कतिपय बुद्धिजीवी साथीहरू, पूर्व प्रशासक साथीहरूले जसरी विषयलाई व्याख्या गरेर प्रष्ट पार्नुभयो, उहाँ।
नेपालीहरू भनेर चाहिँ त्यो बेलाको आँकडा निक्लेको छ। 2065 सालमा पदम विश्वकर्माको अन्तर्राष्ट्रिय सम्बन्धन समितिले एउटा सर्वे गरेको छ। त्यो सर्वेमा सीमा क्षेत्रका सम्पूर्ण नेपाली जनताले भारतीय गाउँमा बसेका सबै भारतीयहरूसँग रासन कार्ड पनि छ, नेपाली नागरिकता पनि छ। त्यसकारण यो सिमानालाई व्यवस्था नगरेसम्म हामी असुरक्षित भयौँ, हाम्रो सुरक्षा राज्यले लिनुपर्छ, दायित्व लिनुपर्छ भनेर आवाज उठेको छ। सरकारले सुन्यो? त्यो बेलाको सरकारले पनि सुनेन। उहाँहरू प्रधानमन्त्री हुँदाखेरि पनि सुन्नु भएन त्यो कुरा। बाहिर उठेको आवाजलाई सम्बोधन गर्ने कोसिस त्यतिखेर पनि भएन। हामी कति नजरअन्दाज गर्छौँ, हाम्रो देशमाथि कति खेलबाड गर्छौँ। म यो तपाईँहरूलाई गम्भीरतापूर्वक राखिरहेको छु। 2058 सालमा जसवन्त सिंह भारतबाट आए नेपालमा। त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थियो र उनले भारतीय परराष्ट्र मन्त्रालय यहाँबाट फर्केर गइसकेपछि डाक्टर रघुवंश सिंह बिहारका थिए। त्यही रघुवंश सिंहले नेपाल गएर आयो, तर नेपाल सरकारसँग के के सम्झौता भयो, के के कुरा भयो भनेर लोकसभामा प्रश्न उठाए। भारतको लोकसभामा। त्यो लोकसभामा उनले के जवाफ दिए? उनले के जवाफ दिए भने नेपालमा तीनटा विषय कुरा उठाएर आए मैले गम्भीरतापूर्वक। नेपालमा जनयुद्ध चलिरहेको छ, मान्छेको मुन्टो काटिरहेको छ, मान्छे दिन दहाडै मारिरहेका छन्। नेपालको तराई क्षेत्रमा रहेका 48% भारतीयहरूको सुरक्षाको जिम्मा नेपाल सरकारले लिने कि नलिने भनेर माग गरे।
एक दोस्रो, नेपालमा 48% भारतीयहरू छन्, त्यसमध्ये कतिपयले नागरिकता पाएनन्। नागरिकता दिलाउनको लागि मैले शेरबहादुर देउवालाई कमिटमेन्ट गराएको छु भनेर उनले लोकसभामा भाषण गरेका छन्, जवाफ दिएका छन्। 2058 सालको कुरा गरिरहेको छु। त्यति मात्रै होइन, उनले अर्को पनि एउटा खुलासा गरे कि नेपालमा प्रवेश गरेर बसेका भारतीयहरूलाई तराई क्षेत्रमा सेटलमेन्ट गर्ने, सेटलमेन्ट भन्ने शब्द प्रयोग गरेका छ। सेटलमेन्ट गर्नको लागि मैले नेपाल सरकारलाई तत्कालै नागरिकता दिएर उनीहरूलाई बसोबासको व्यवस्था मिलाउनको लागि समेत आग्रह गरेको छु र परराष्ट्र मन्त्रालयमा त्यो व्यवस्थापन गर्नको लागि नेपालमा गएर बसोबास गर्ने भारतीयहरूलाई नागरिकता दिलाएर त्यहाँ बसोबास गराउनको लागि छुट्टै शाखा खोलेर हामीले काम गरिरहेका छौँ भनेर जवाफ दिए। मैले 2 मिनट चापेर मैले लिनुपर्ने भयो। दुःखसाथ म तपाईँहरूलाई भन्न चाहन्छु, 1966मा प्रधानमन्त्री पहिलो पटक आउनासाथ इन्दिरा गान्धीले के भनिन् भने नेपाल, भुटान, सिक्किम तिनटा राज्य हामीले छिटै नै भारतमा विलय गर्नुपर्छ र मेरो बाउले बफर स्टेटको रूपमा जुन परिभाषा गरे म त्यो बदल्न चाहन्छु, जवाहरलाल नेहरूको गल्ती सच्याउन चाहन्छु भने। जेपी क्रस अस्ति म पोखरामा जाँदाखेरि थाहा पाएँ उनी मरेका रहेनछन्। उनले त कल अफ नेपाल भनेर चाहिँ पुस्तक लेखेका छन्, त्यो पुस्तकमा छ। पिएन धरले एउटा पुस्तक लेखेका छन्, लाओसको भारतीय राजदूत थिए, उनले त्यो पुस्तकमा लेखेका छन्। तपाईँ हामी हेरौँ। त्यसपछि 1977मा 75मा सिक्किम खाएको भोलिपल्ट आरके यादवहरू रका अधिकारीहरू नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नको लागि उनीहरू यहाँ कार्यरत भए। मिसन रको 263 नम्बर पेज अहिले पनि तपाईँहरूले पल्टाएर हेर्नुभयो भने त्यो तपाईँहरूलाई थाहा हुन्छ, पत्ता लाग्छ। तर 1977मा बीपी कोइरालालाई आग्रह भयो, नेपालको परराष्ट्र र सुरक्षा हाम्रो हातमा देऊ, हामी तिमीलाई फेरि पुनर्स्थापित गर्छु भनिसकेपछि बीपी कोइराला मेलमिलापको नीति लिएर भारत आए। मैले बुझेको छु, मैले समय नेपाल आए। 1 अगस्त 1990मा एसके सिन्हा नेपाल आए, भारतीय परराष्ट्र सचिव र राजालाई तीनटा प्रस्ताव गरे, एउटा जलस्रोत, एउटा परराष्ट्र, एउटा चाहिँ सुरक्षामा सौदाबाजी गर, राजतन्त्र रहन्छ, 46 सालको आन्दोलन हामी भत्काइदिन्छौँ भनेर भारतको प्रस्ताव थियो। तर राजाले मानेन, बीपीले मानेन। तर हाम्रा मान्छेहरू अहिले यस्तो विधेयक लिएर आएर जहाँ 63 लाख भारतीयहरूले नागरिकता लिने दाबी गरिरहेका छन्, त्यो दाबी ठिक हो कि होइन भनेर अहिले चाहिँ नि सरकार बहस गर्दैन। एउटा दोस्रो कुरा, 5 प्रकारका कृत्य नागरिकताहरू अहिले हाम्रो तराई क्षेत्रबाट लाखौँ लाख भारतीय भारततिर बिहा गर्ने चलन छ। नेपालतिर बिहा गर्दा दाइजो बुझाउनु पर्छ, भारततिर बिहा गर्दा नागरिकता मात्रै भए पुग्छ। यो ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो नागरिकता भएको मान्छे नेपाल आएर सासू ससुरालाई बाबुआमा देखाएर बाहिर नेपालको वृद्ध भत्ता लिने, बाहिर गएर रोजगारी गर्ने काम गर्छ। यस्तो कृत्य नागरिकताको आज बिगबिगी छ, लाखौँको सङ्ख्यामा ती मानिसहरू छन्। अघि नै भन्नुभयो, त्यो सर्वोच्च अदालतले 36 सालदेखि 57 सालसम्म 20 वर्षको अवधिमा जति नागरिकता दिएको छ सबै खारेज गरेको छ। तर सरकारले त्यो कार्यान्वयन अहिलेसम्म गरेकै छैन। त्यसको 19 नम्बर पेजमा गएर हेर्नुहोस्, 2008 को 6 को मधेस आन्दोलनको टाइममा 40 लाख भारतीयहरू नेपालमा प्रवेश गरेर गएर नागरिकता लिएर बसेका छन् भारततिर भनेर चाहिँ उनले लेखेका छन्। 40 लाख 63 सालभन्दा पछि दियौँ हामीले, 23 लाख 36 सालभन्दा पहिला दियौँ हामीले। कति भयो? यो भारतीयहरूको दाबी जो परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय सम्बद्ध मानिसहरू छन् उनीहरूले दाबी गरिरहेका छन्, हामी त्यति पनि हेर्न सक्दैनौँ कि साँच्चै उनीहरूले भनेको कुरा सही हो कि गलत हो। हाम्रो राज्यले पत्ता लगाउनु पर्दैन, पर्छ कि पर्दैन? म तपाईँहरूलाई सोध्न चाहन्छु। दोस्रो कुरा, यहाँ पूर्व उप प्रधानमन्त्री दुईजना हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरू। त्यो बेला कति कुठा उठ्यो उठेन म त्यो भन्न सक्दिनँ, तर 2057 सालमा प्रतिनिधि सभाको एउटा समिति, फोहोर व्यवस्थापन सम्बन्धी एउटा समिति थियो। पूर्ण साथीभाइहरूलाई मनन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अझ मिडियाकर्मीका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि वास्तवमा हाम्रो साथी, हाम्रो वामपन्थी भनिएको सरकार अहिले छ, तर यसले राष्ट्रघात गर्नै खोजेको छ। अब हामीले राष्ट्रघात गर्न दिने कि नदिने, हामी त्यस ठाउँमा उभिने कि नउभिने, मूल सवाल यस ठाउँमा छ। अहिले साथीले भन्नुभयो हामी राष्ट्रघात गर्न दिन्न। म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो विधेयक रोक्न सक्यौँ र विगतका गल्तीहरू सच्याउन सक्यौँ भने हामी ती सबै साथीलाई धन्यवादका पात्र हुनेछन्। म त्यसमा पनि स्पष्ट गर्न चाहन्छु, हामीले नेकपा भित्रकै 60-65 जना जनवर्गीय सङ्गठन र केन्द्रीय समितिका साथीहरूसँग पनि बस्यौँ। अस्ति हामीले राष्ट्रिय सभाका सदस्यहरूसँग पनि बस्यौँ र 2057 सालमा विधेयक विफल पार्ने दुईजना हस्तीहरू, एकजना युवराज ज्ञावली जो त्यतिखेरको संसदीय दलको नेता हुनुहुन्थ्यो राष्ट्रिय सभामा, र अर्को वाचस्पति देवकोटा कमरेड दाजु आज आएर हाम्रो सभामा बोली पनि सक्नुभएको छ। यी सबै हाम्रो यो अभियानको एउटा सुखद पक्षहरू हुन्। तर के यतिले हामी हाम्रो देश जोगाउन सक्छौँ? मलाई लाग्छ हामी जोगाउन सक्दैनौँ, अहिले पनि सक्दैनौँ। यति अभियानले हामी सक्दैनौँ, किनभने नेकपाभित्र अहिले दुईजना अध्यक्षहरूले यसलाई फिर्ता नलिएसम्म कुनै मान्छेको हुती र ताकत छैन फिर्ता लिनलाई, र दुईजना अध्यक्ष अहिले फिर्ता लिने तहमा हुनुहुन्न। यो पनि स्पष्ट गर्न चाहन्छु, उहाँहरू हुनुहुन्न। उहाँहरूले बहुत ठुलो तिकडमबाजी चलाएर जालझेलपूर्ण ढङ्गले गृहमन्त्री नभएको बेला गृहमन्त्रीको तामेली गर्ने गरेर पढ्दै नपढेको विधेयकहरू संसदमा दर्ता गराउनु भयो। त्यसकारण चाहिँ यो षड्यन्त्रलाई पनि हामी चिर्नको लागि पर्सि 24 गते अलि ठुलो भेलाको आयोजना पनि हामी गरिरहेका छौँ। किनभने हामी एउटा गल्तीले मुलुक सिद्धिन्छ। 1949मा सिक्किमले के गल्ती गर्यो भने भारतीय सुरक्षा भित्र हामी बस्छौँ भन्ने गल्ती गर्यो। 1953मा राजा चोग्यालले भारतीय राजदूतावासलाई भाइसराय बनाउने निर्णय गर्यो। 1961मा चोग्याललाई खतम गर्ने लेन्डुप दोर्जेको पार्टीलाई भारतले ठुलो पैसा र रकमको सहयोग गरे। 1974मा लेन्डुप दोर्जेको पार्टी सहित त्यहाँका पार्टीले चुनाव लडे र मैले लेन्डुप दोर्जेलाई 2058 सालमा भेट्दाखेरि धमिराले खाएको भारतीय राष्ट्रिय काङ्ग्रेसको के केसरी त्यतिखेरको कोषाध्यक्ष सीताराम केसरीले दिएको पैसाको मुठो मलाई देखाएका थिए। धमिराले खाएको टुक्रा टुक्रा भएर बसेको थियो। 1974मा चुनाव लड्न दिएको पार्टीको पैसा त्यतिखेर पनि थियो, तर त्यतिखेर 1000 रुपियाँ सिक्किम सरकारले भत्ता दिन्थ्यो, उसलाई देश निकाला गरिएको थियो। हामीसँग 2 दिन 2 घन्टासम्म रोयो र मैले मात्रै होइन, चोग्यालको लचिलो निर्णयले मैले भारतमा सिक्किमलाई विलय गर्न सफल भएँ भन्ने एकातिर गौरवको भाषा बोल्थ्यो, अर्कोतिर रोइरहेको थियो, म अब सिक्किम फिर्ता लिन सक्दिनँ भनेर भनिरहेको थियो। ट्रिनिडाड गायनामा भारतीय नागरिकहरू अतिक्रमणद्वारा, नागरिक अतिक्रमणद्वारा बहुमतमा पुगे र वासुदेव पाण्डे त्यहाँको प्रधानमन्त्री भए। अनि मरुससमा पनि भारतीय नागरिकहरूको बहुमत भयो र सर रामगुलाम यादव अहिले पनि त्यहाँको प्रधानमन्त्रीको रूपमा काम गरिरहेका छन्।
अघि नै वामपन्थी नामको सरकार चलिरहेको छ भनेर उद्घोषकले भन्नुभयो। अलिकता सच्याउन चाहन्छु, यो वामपन्थी नै हो, नामको होइन। त्यसो भन्नु हो भने त यहाँ उभिन गाह्रो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई सुनाउन चाहन्छु, नागरिकता विधेयक सरकारको विषय होइन, नागरिकता तराईको विषय पनि होइन, पहाडको पनि होइन, कुनै जातिको, कुनै क्षेत्रको, कुनै लिङ्गको, कुनै वर्णको विषय पनि होइन। यो समग्र राष्ट्रको विषय हो, यो राष्ट्रियताको विषय हो, हाम्रो स्वाभिमानको विषय हो। यसैले यसलाई हामीले व्यक्ति विशेषको, समुदाय विशेषको अधिकारको रूपमा लिन हुँदैन। म सरकार सञ्चालन गरिरहेको पार्टीको केन्द्रीय सदस्य तपाईहरूको बीचमा उभिँदा एउटा कुरा अभिव्यक्त गर्न चाहन्छु। जानेर होस् या नजानेर, थाहा पाएर कसैले गरे होलान् या कसैले थाहा नपाएर गरे होलान्, कसैले राम्ररी अध्ययन गरेर विधेयकलाई समर्थन गरे होलान्, कसैले अध्ययन नगरिकन समर्थन गरे होलान्, संसदमा आइपुग्यो होला। तर विश्वास दिलाउन चाहन्छु, हामीले धेरै प्रयत्न गरिसकेका छौँ, यसमा काहीँ न काहीँ सच्याइनेछ, सच्याउन लागिनेछ। म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। तर यो सङ्घर्ष समितिले सोचे जस्तै गरी सचिन्छ कि सचिँदैन, हामीले भनेअनुसार दिशामा अगाडि बढ्छ कि बढ्दैन, यो अर्को फरक प्रसङ्ग आउन सक्छ। तर केही विषयहरू अनिवार्य छन्। जुन काम नेपाल सरकारले, नेपालको संसदले ध्यान पुर्याएर गर्न सकेन भने हामी हाम्रो राष्ट्र, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सुरक्षा र हाम्रो आन्तरिक राजनीतिलाई बाह्य शक्तिको पोल्टामा हालिदिने पृष्ठभूमि बनाइरहेका हुन सक्छौँ। यो खतरालाई देशभक्त नेपालीहरूले बुझ्छन् कि बुझ्दैनन्, चिन्ता यसमा छ। हामी कोही पनि नेपालीहरू जो साँच्चै नागरिकताका हकदार छन् उनीहरू एकजना व्यक्ति पनि नछुटुन् भन्ने चाहन्छौँ। तर कोही पनि गैर नेपालीहरू अनेकौं नाता सम्बन्धको कारणले या रोटी बेटीका कारणले या आश्रय लिनै पर्छ भन्ने बाध्यताका कारणले या कुनै पनि कारणले नेपालको नागरिकता प्राप्त गर्न हकदार हुन सक्दैनन्। हामी यो कुरामा विश्वस्त छौँ। अहिले संसदमा नागरिकता विधेयकको चर्चा भइरहेको बेला, सडकमा विधेयकको चर्चा भइरहेको बेला नारीहरूका तर्फबाट आवाज उठेको छ, आमाको नामबाट नागरिकता प्राप्त गर्नै पर्छ। म पनि यसलाई पूर्ण समर्थन गर्न चाहन्छु। आमाको नामबाट नागरिकता दिने कुरामा काहीँ कतै विमति हुनु हुँदैन। तर आमाको नामबाट नागरिकता दिने नाममा विदेशीका सन्तानलाई नागरिकता दिन हुन्छ कि हुँदैन, देशभक्त महिलाहरूले सोच्ने कुरा हो। नागरिकता राष्ट्रियता प्राप्तिको विषय हो।
आमाको नागरिकता नामबाट नागरिकता दिने विषय लैङ्गिक विभेदसँग गाँसिएको विषय हो। लैङ्गिक विभेदसँग गाँसिएको विषय र राष्ट्रियता प्राप्त गर्ने विषयलाई एकै ठाउँमा गाँसेर गलत प्रकारको सहानुभूतिका लागि राजनीति गर्ने काम हामी कसैले गर्न हुँदैन। र म यही जोड दिन चाहन्छु, आमाको नामबाट नागरिकता दिनुपर्छ। बच्चाले बाबु आमा दुवैको नाम नागरिकतामा राख्न चाहेमा त्यसको पनि अधिकार दिनुपर्छ। बच्चाले बाबु मेरो को भएर पहिचान गर्नुपर्छ भन्ने चाहेमा उसको बाबु पहिचान गर्ने अधिकार पनि दिनुपर्छ। यी सब कुराहरू आधारभूत अधिकारका रूपमा हामीले प्रदान गर्नै पर्दछ। तर नेपाली छोरी चेलीहरू बिहे गरेर विदेश जान्छन्, फेरि आमाको नामबाट नागरिकता दिने र विदेशी बाबुको सन्तानलाई नेपाली नागरिक बनाउने। विदेशबाट बिहे गरेर छोरी चेली लिएर आउँछन्, उनीहरूलाई त हामीले घर भित्राएकै हुन्छौँ, ती सन्तानहरूलाई नागरिकता दिनु त हामी बाध्य नै छौँ, दिनै पर्छ। तर बिहे गरेर जानेलाई पनि नागरिकता यहीँ दिने, बिहे गरेर आउनेलाई का सन्तानले पनि नागरिकता यहीँ पाउने, अनि नेपाल संसारभरिका नागरिकहरू जम्मा गर्ने एउटा डम्पिङ साइट बनाउने हो या यहाँका सच्चा देशभक्त नेपाली नागरिकहरूको आफ्नो घर बनाउने हो? प्रश्न यहाँनिर छ। यसैले आमाको नामबाट नागरिकता दिउँ। हाम्रा समाजमा धेरै आमाहरूले धेरै कष्ट, धेरै पीडा सहेर अनेकौं अपमानका, कहिले बलात्कारका, अनेकौं प्रकारका क्रूरताका यातनाहरू सहेर बच्चा जन्माउन उनीहरू विवश छन्। हाम्रा कतिपय सामाजिक सांस्कृतिक सम्बन्धहरूले पनि कतिपय आमाहरूले बाबु पत्ता लगाउन नसक्ने परिस्थिति परेको पनि छ। हामी यो बुझ्न सक्छौँ। नेत्रहीन महिलाहरूले कतिपय अवस्थामा बलात्कारको शिकार भएर बच्चा जन्माउँदा बाबु चिनाउन नसक्ने परिस्थिति पनि छ। यो पनि हामी महसुस गर्न सक्छौँ। आमाको नामबाट नागरिकता त त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ जो विवाहित भएर पनि एकल महिला हुन बाध्य भएका होलान्, पुरुषहरूको पीडा सहेर बस्न बाध्य भएका होलान्, पुरुषहरूले अपहेलना गरेर नागरिकता दिनका निम्ति सिफारिस नगर्ने उनीहरूले आफ्नो क्रूरता देखाइरहेका होलान्। यस्तो बेलामा निश्चय नै आमाको नामबाट नागरिकता दिनै पर्छ।
त्यस बेला हामी अलिकति नेकपा माले त्यसबाट ती कुराबाट चेत्दै 46 सालमा मालेले राजाको विरोधमा भारतको सहयोगमा सशस्त्र आन्दोलन गर्ने कुरालाई इन्कार गरेको थियो। यी तिनवटा फ्याक्टरले गर्दा 46 सालको आन्दोलन धेरै भारतमुखी भएन। यद्यपि त्यसबेला भारत सरकारले त्यसबेला पनि नाकाबन्दी गरेको थियो, भन्यो कि यो हाम्रो नाकाबन्दी आन्दोलनलाई सहयोग हो। चाक्सीबारीमा आएर केही भारतीयले भाषण गरेका थिए, भने कि यही हाम्रो सहयोग हो। आन्दोलनको क्रममा सिमानामा बस्ने केही नेपालीहरू भारत गए, सुरक्षाको कारणले डरले गए, उतै आफ्ना नातापातामा बसे होलान् र यो सुविधा भयो, त्यही जानेलाई हामीले दुःख दिएनौँ, सहयोग भयो। यी दुई तिनवटा सहयोगको नाममा 46 सालको परिवर्तनपछि जब त्यस बेलाका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र वाम मोर्चाका प्रधानमन्त्री साना प्रधान भारतमा भ्रमणमा जानुभयो 47 साल वैशाखमा, चार पाँचवटा कुरा त्यहाँ गुमाएर आउनु पर्यो। सिमाना नदी साझा नदी भन्नुपर्ने, भारतीयहरूलाई राष्ट्रिय व्यवहार गर्नुपर्ने, भारतीय सामानहरूलाई विदेशी अरू मुलुकका सामानभन्दा सस्तो बनाउने गरी भन्सार लगाउनु पर्ने आदि आदि। त्यसपछि पनि कुरा उठ्यो नागरिकताको र त्यसपछि नागरिकता 36 सालको जनमत सङ्ग्रहको नामावलीको आधारमा, मतदाता नामावलीको आधारमा नागरिकता दिने गरी 36 सालमा ल्याउने प्रयत्न भयो। त धेरै कोसिस गर्दा पनि त्यो प्रयत्न सफल भएन। यद्यपि प्रतिनिधि सभाले त्यसलाई अर्थविधेयक भनेर राष्ट्रिय सभामा पठाउँदा राष्ट्रिय सभाका अघि चर्चा भइसक्यो, त्यहाँबाट फिर्ता भयो। प्रतिनिधि सभाले राजा वीरेन्द्रलाई पठायो, राजा वीरेन्द्रले त्यसलाई संसद सर्वोच्चमा पठायो। त्यस बापत दरबार हत्याकाण्ड पनि हुनु पुग्यो। त्यस बापत त्यति एउटा मात्रै होइन, त्यस्तै कुराहरू बापत। त्यस कारण हरेक परिवर्तनपछि यो नागरिकताको कुरा अगाडि आउँछ र 63 सालमा परिवर्तन भयो। मैले त्यसको लामो म व्याख्या जान्न, सबै हामी त्यसका भुक्तभोगी छौँ, तमासे पनि छौँ, पीडित पनि छौँ, सहभागी पनि हौला। र 63 साल वैशाख जेठमा जब वैशाख 10-11 गते जब परिवर्तन भयो, त्यसको कार्तिकमा सहमति भयो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, त्यसबेला एकीकृत माओवादी भन्थे, र मधेस केन्द्रित दलहरूको र बाह्य शक्तिको सहयोग दबाब कसको थियो तपाईँ हामीले देखेकै थियौँ। र त्यसले के भन्यो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिएर यी बस्नेहरूलाई जन्मसिद्ध नागरिकता दिने भन्ने फैसला भयो। कार्तिकमा यो सहमति बन्यो, संविधान आयो भदौ माघको 1 गते, तर मुक्सिर 14 गते नेपाल नागरिकता ऐन 2063 आयो, जसको संशोधन विधेयक अहिले आउँदैछ। भनेपछि संविधान आउनुभन्दा अगाडि तत्कालीन संविधानलाई निलम्बन गरेर पहिलो कुरा आयो नागरिकता। पछि मानव यो सबै परिवर्तन जो भारतमा आश्रित भएर भएको छ, 7 सालको परिवर्तन भारतमा आश्रित भएर, 46 सालको भारतमा कम आश्रित भएर भयो र धेरै कुरा बिग्रिएन। 63 सालको परिवर्तनको मुख्य शक्ति नेकपा माओवादी बन्यो र त्यसले 54 सालदेखि भारतमै बसेर कथित क्रान्ति गर्यो, ट्रेनिङ ती गर्यो, वैशाख बन्दुक ती ल्यायो, सिको ती अड्डा बनाएर लड्यो र पछि 12 बुँदे गरेर दोस्रो दिल्ली सम्झौता गरेर आएपछि फेरि नागरिकताकै कुरा आयो। आदरणीय मित्रहरू, मलाई के लाग्छ भने यस कारण हाम्रो भारतमा आश्रित भएर परिवर्तनको निम्ति लड्नु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो, अनुचित कुरा थियो। हाम्रा मान्छेहरू यी क्रान्ति परिवर्तन गर्ने मान्छेहरूले धेरै समयसम्म बुझेनौँ। जस्तो मैले पनि आत्मालोचना गर्नुपर्छ कि 63, 26, 27, 28 सालमा हामीले झापा विद्रोह गर्दा हाम्रो एउटा राम्रो कुरा के हो भने हामीले कुनै हालतमा विदेशमा गएर आन्दोलन गर्दैनौँ भन्ने हामीले फैसला गरेका थियौँ। हामी विदेशमा गएनौँ। यद्यपि हाम्रा अरू कतिपय तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीतिमा हाम्रा त्रुटिहरू भयो होलान्, तत्कालीन हिंसाले टिकेको सत्ताको विरुद्धमा हिंसा प्रयोग गर्नु अनुचित थिएन। तर हामीले त्यसबेला बुझेका थिएनौँ कि हाम्रा ठुल्ठुला कुराको निम्ति यदि हामीले विदेशीको सहयोग मागेको भए हामी पनि माओवादी जसरी फन्दामा पऱ्यो 63, 62, 64 सालमा, पछि 63 सालमा त्यस्तै हुन्थ्यो होला। आदरणीय मित्रहरू, त्यस कारण म के भन्छु भने हामीहरूले हाम्रो देशको स्थितिलाई नहेरिकन जसरी कसको सहयोग, कस्तो सहयोग कसरी लिने भन्ने हिसाब किताब नलिकन आफूलाई फाइदा हुनको निम्ति फाइदा हुन्छ भन्ने सोचेर देखेर परिणाम देशलाई के हुन्छ भन्ने सोच्दै नसोचे हामीले विदेशीको सहयोग लिनु नै हरेक परिवर्तनपछि विदेशीहरूको हस्तक्षेप यहाँ बढ्नु हो। 7 सालमा त्यस्तै भयो। 46 सालमा धेरै हामीले भारतको आश्रय नलिएको भए पनि थोरै अघि मैले भनेका तिनवटा सहयोग भारतको नामबाट भयो भनेर उसले दाबी गरेपछि पनि केही लुज गर्यो। 63 सालको परिवर्तन त मुख्य रूपमा माओवादी शक्ति त्यसको मूल स्टे थियो, मूल खम्बा थियो र उसको आन्दोलन भारतमा बसेर नै भएको। र मैले यति भन्नुपर्छ कि 52 सालमा माओवादीले सशस्त्र आन्दोलन कम्युनिस्ट गणतन्त्रको निम्ति सुरु गर्यो। 54 सालमा उसले फैसला गरेको छ कि देशभित्र क्रान्तिको अड्डा, क्रान्तिको अफिस देशमा राखेर सुरक्षा नहुने भयो भनेर भारतमा अड्डा लगेर क्रान्ति गर्ने निर्णय माओवादीले अफिसियल्ली गरेको छ। जुन बेला भारतमा बसेर आन्दोलन गर्दा घाटा हुन्छ भनेर बीपी 33 सालमा देश फर्के। जुन बेलासम्ममा भारतको त्यस्तो किसिमको सहयोगले नेपालीले नपचाउने सहयोग लिएर आन्दोलन गर्दा नोक्सान हुन्छ भनेर 46 सालमा नेकपा माले, तत्कालीन नेकपा माले अस्वीकार गरेको छ। यी दुईटै कुराबाट शिक्षा नलिकन प्रचण्ड र बाबुरामहरूले पार्टीको अड्डा इन्डियामा लगे, ती बसे, ती खाए, ती ट्रेनिङ लिए, ती हतियार जम्मा गरे, तिनीहरूकै सूचनाले लडे र अन्ततोगत्वा 62 सालको 12 बुँदे गरेर देशमा आए र उनीहरूकै एजेन्डा बोकेर आउन बाध्य भए। आदरणीय मित्रहरू, यस म के भन्न चाहन्छु भने यो विदेशमा आश्रित भएर, विशेष गरी भारतमा आश्रित भएर कथित क्रान्ति गरिएको हुनाले, पछि शान्तिमा आउनको लागि उसैको सहयोगले आउनु परेको हुनाले उसको मुख्य कन्सर्न नेपालमा बुद्धिनारायणजीले अघि भने जस्तै सिमाना मिच्नु मात्रै होइन, जग्गा कब्जा गर्नु मात्रै होइन, यहाँ जनसङ्ख्या पनि हुल्नु हो र उनीहरूलाई जन्मसिद्ध या वंशजको नागरिक बनाउनु हो। अङ्गीकृत त भएका छैन, अङ्गीकृत बिहेबरीबाट आउनेहरू भएका छन् र 47 सालदेखि अहिलेसम्ममा 5-10 जना वंश अङ्गीकृत नागरिक भएका होलान् वैवाहिक बाहेक, तर भएका छन् जन्मसिद्धबाट भएका छन्, कृत्य गरेर भएका छन्। त्यसकारण आदरणीय मित्रहरू, यो नेपालमा यो नागरिकताको विषय बडो पेचिदो छ र जबसम्म यो कुरा बुझ्दैनौँ हामी हरेक आन्दोलनको पछाडि हामीले नागरिकता बढाउनु परेको छ, यो कट अफ इयर बढाउनु परेको छ। र अहिले 63 सालमा जुन परिवर्तनपछि 46 साल चैत मसान्तभित्र जन्मिनेलाई, नेपालमा जन्मेर यहीँ बस्नेलाई जन्मसिद्ध नागरिकता दिने जुन कबोल गरे पोलिटिकल पार्टीहरूले, त्यसको आधारमा 2063 सालको नागरिकता ऐन बनाए। त्यसको आधारमा नेपालमा जो लाखौँ जन्मसिद्धहरूले नागरिकता लिएका छन् र अहिलेको ऐनको उद्देश्य, अहिलेको विधेयकको उद्देश्य त्यसरी जन्मसिद्ध नागरिकता लिनेहरूका सबै सन्तानहरूलाई वंशजको नागरिकता दिने बालिग भएपछि, त्यो उद्देश्यले यो संशोधन आएको हो। मुख्य उद्देश्य त्यो, अरू दुई चारवटा अन्य कुराहरू पनि छन्। आदरणीय मित्रहरू, त्यसकारण म के भन्न चाहन्छु भने यो अब यो जन्मसिद्ध नागरिकता लिने क्रममा यो 2063 सालको ऐनले के भन्छ भने जन्मसिद्ध नागरिकता लिनको लागि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाण चाहियो, उसलाई जन्माउने आमा बाबुको नाम चाहियो, बाजे साजेको नाम चाहियो। यदि त्यो पनि पाइएन भने के गर्ने? एउटा प्रावधान के राख्यो भने 3जना नेपालको नागरिकता लिने व्यक्तिहरू, चाहे त्यो हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे मधेसका हुन्, चाहे वल्लो पल्लो घरका हुन्, चाहे वल्लो पल्लो जिल्लाका हुन्, तिनीहरूले यो अमुक मान्छे जन्मसिद्ध नागरिकताको निम्ति लायक छ भनेर सिफारिस गर्यो भने ऊ 46 साल चैत मसान्तभित्र आइरहेको हुनु, जन्मेको हुनु परेन, नेपालमा बसिरहेको पनि हुनु परेन। उसले लायक 3जनाको सिफारिस भएपछि उसको न उसलाई जन्ममिति चाहियो, न बाबुको नाम चाहियो, बाजेको नाम चाहियो, न ठाउँको नाम चाहियो, न बसोबास गरेको ठाउँ चाहियो, उसले जन्मसिद्ध नागरिकता लियो। यस प्रकारले गर्दा मलाई के लाग्छ भने जन्मसिद्ध नागरिकता पाउने बाँड्ने क्रममा जति जन्मसिद्धले नागरिकता पाएका छन् त्यसमध्येका 25% चाराना चाहिँ ती मापदण्डभित्रका होलान्, 46 साल चैत मसानभित्र नेपालमै जन्मेर नेपालमै बस्ने होलान्, अरू सबै किर्ते हुन्। स्वतन्त्र भन्नु नै विखण्डनकारी कुरा हो। भारतको मधेस पनि भारतदेखि स्वतन्त्र छैन, नेपालको मधेस पनि नेपालबाट स्वतन्त्र छैन। अनि स्वतन्त्र मधेस भन्ने कुरा कसरी लोकतान्त्रिक शब्द हुन्छ? यो त विखण्डनकारी शब्द हो। केपी ओलीको सरकारले स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिक बनायो, त्यसलाई स्वतन्त्र मधेस गठबन्धनलाई उसले उद्धरण चिन्हभित्र पनि राखेको छैन, उसले तथाकथित अथवा कथित स्वतन्त्र मधेस भनेको पनि छैन। र नम्बर 10 मा गएर उसले स्वतन्त्र मधेस गठबन्धनको शक्तिलाई हामी लोकतान्त्रिक शक्ति मान्छौँ भनेको छ। भनेपछि यो केपी ओलीको सरकारले मधेसलाई स्वतन्त्र गर्ने कुरालाई वैधानिक बनायो, लोकतान्त्रिक बनायो। र 2 नम्बरमा के भन्यो भने मधेसका असन्तुष्टि भनेपछि सीके राउतकै कुरा गरौँ। सीके राउतको असन्तुष्टि के हो भने मधेसलाई स्वतन्त्र बनाउन पाइएन, मधेसलाई स्वतन्त्र देश बनाउनु पर्यो, उसको असन्तुष्टि। यस्ता मधेसका र पहाडका असन्तुष्टिलाई के गर्ने भन्दा जन अभिमतको लोकतान्त्रिक विधिद्वारा सम्बोधन गर्ने भन्छ, त्यो लेखेको छ। अब लोकतान्त्रिक विधिबाट भनेको भए सामान्य बुझिन्थ्यो। अब जन अभिमतको लोकतान्त्रिक विधि भनेपछि जन र मतको बिचको त्यो अभिलाई छोडिदिने हो भने त जनमतै हो। भनेपछि जनमत सङ्ग्रहद्वारा यस्ता देश टुक्र्याउने कुरालाई सिद्ध्याउने कुरा घुमाएर त्यहाँ राखेको छ। सिधै भन्न सकिन्न, किन त सिधै भनेको छैन, तर सीके राउतले सिधै भने यसको अर्थ हो जनमत सङ्ग्रह। अर्को जनमत सङ्ग्रहको कुरा घुमाएर पसेको छ भने त उनले जनमत पार्टी बनाए। उनले अहिले पनि जनमत पार्टी बनाएपछि पनि राजविराजमा भएका तिनीहरूका कारणले उनले भने आजादी दो जनमत दो भने। के भनेको? आजादी भनेको नेपालीमा स्वतन्त्रता, मधेसलाई स्वतन्त्र बनाऊ भनेको। सीके राउतले त कुरो छोडेको त छोडेको छैन। केपी ओलीले उनले आँखा चिम्लिने बित्तिकै सबै कुरा सिद्धिन्छ र त्यो त सिद्धिएको छैन। उनले आजादी मागे, उनले जनमत मागे, छोटकरीमा जनमत सङ्ग्रह देऊ, हामीलाई आजादी देऊ भन्यो। र उनको कुरा के हो भने उपयुक्त समयमा जब देशमा मधेसी र यहाँको खसहरू बिचको अन्तर्विरोध, असमझदारी मधेसी नेताको कारणले, जो मधेसका सङ्कीर्ण नेताहरू छन्, जो मधेसी जनतालाई भड्काइरहेका छन् उनीहरूको कारणले, र पहाडे नेताहरू केपी ओली जस्ता, काङ्ग्रेस जस्ताहरू जो अहङ्कारी छन्, जो अरूको पहिचान दिन जान्दैनन्, अब भूगोलले एक मधेस एक प्रदेश गरेर जातीय राज्य लिम्बुवान खमुवान तमुवान गरेर पहिचान दिने नेपालको अवस्था छैन, त्यसले विखण्डन ल्याउँछ, मैले लामो भन्दिनँ।
तर संविधानले त पहिचान दिन सकिन्थ्यो नि, पहिचान दिएको छैन। त्यसले गर्दा मधेस र पहाडको बिचको असन्तुष्टि बढिरहेकै छ, भित्रभित्र भुसको आगो झैँ। जनजाति र खस बिचको अन्तर्विरोध बढेकै छ, पहिचान माग्नेले पाएका छैनन्, समानता र समावेशीकरण लेखे पनि लागू भएको छैन, बढाउनु पर्दैन। त्यसको निम्ति यो पहिलो कदम के हो भने आयोग बनोस्, यसले छानोस्। साथसाथै आदरणीय मित्रहरू, त्यसरी छान्दा ती कसरी हुन्छ भारतमा बसेर भारतीय नागरिकले जन्मसिद्ध नागरिकता लिएका छन्, त्यसलाई खारिज गर्ने उपयुक्त वैधानिक कानुनी विधि त्यो आयोगले निकाल्नुपर्छ र विदेशमा बसेर नेपालको नागरिकता लिनेहरूलाई खारिज गर्ने उपयुक्त विधि त्यो आयोगले निकाल्नेछ। देशभित्रका कृत्य नागरिकता गर्ने 3 जनाको सिफारिसमा 46 साल चैत मसान्तभित्र अघि नेपालमा नजन्मेका, यहाँ नबसेकाहरूलाई नागरिकता दिन रोक्नेछ। यो काम गर्नु पर्यो। र त्यस्तै के भने अघि नै चर्चा भइसक्यो, यहाँ अब वैवाहिक आधारमा नेपालका छोरी भारतमा बिहे गर्ने, यताबाट दाइजो दहेज नदिने र दिने के अरे भने मैले भर्खरै म यस सिलसिलामा मधेसमा गएको थिएँ एउटा जिल्लामा, भन्थे पहिले यताबाट उता छोरी बिहे गर्ने हो भने कुमारी नागरिकता दिनुपर्छ अरे भने। मैले के हो कुमारी नागरिकता भने? कुमारी नागरिकता भनेको जुन छोरीको उता बिहे गर्ने हो उसको पहिले नागरिकता लिएर मात्रै बिहे गर्ने भने, बिहे नगरेकी भएपछि कुमारी भने कुमारी नागरिकता ल्याऊ पहिले। त्यो किनभने बिहे छोरीले छोरीको नागरिकता लिएपछि छोरी यतै बस्ने, अनि ज्वाइँले छोरीको नाममा जग्गा किन्ने, अनि ज्वाइँ छोरीकोमा गुण बनाएर बस्ने, अनि केही वर्षपछि सासू ससुराले आमा बाबु भइदिनु पर्ने या अर्को आमा बाबु खोजिदिनु पर्ने, अनि उसले नागरिकता उसले पाउँछ, उसले वंशजकै पाउँछ। बाबुआमा यहीँका कृत्य भएपछि उसले त वंशजको नागरिकता पाउँछ, तर त्यो कृत्य हो, कृत्य वंशजको नागरिकता पाउँछ ज्वाइँले। त्यहाँदेखि कृत्य ज्वाइँ, नागरिक ज्वाइँ र हाम्री छोरी, मधेसकी छोरी, यिनीहरू बसेका छन्। यिनीहरूले के गर्छन्, त्यो भारतबाट पासपोर्ट लिएर ओभरसिजमा नोकरी गर्न जानु अप्ठ्यारो छ, धेरै पापड बेर्नुपर्छ, यहाँ तुरुन्तै हुन्छ। अनि नागरिकता लिएपछि तुरुन्त गल्फको टिकट लियो, उता काम गर्न गयो, छोरी यहाँ बस्छिन्, ज्वाइँ उहाँ कमाउँछ, छपरामा पैसा पठाउँछ, यहाँ नाति नातिना जन्माउँछ। अब तमाम मनले भारतीय, कागजले नेपाली, उसका सन्तानलाई हामीले वंशज बनाउनुपर्छ। हेर्नुहोस् त हाम्रो दुर्भाग्य, यी यस्ता कृत्यहरूको खोजी हुनु पर्यो। अहिले जेठ 15 2065 साल अगाडि नेपालमा श्री 5 को सरकार थियो, अब त्यसपछि गणतन्त्र भयो, अब नेपाल सरकार छ। श्री 5 को सरकारको बेलाका लेटर प्याड, छाप, लोगो र कार्ड, नागरिकता कार्ड प्रयोग गरेर अहिले भरमार रूपमा तराईमा नागरिकता बिक्री भइरहेको छ। किन? पुरानो भयो, ढड्डा खोज्नु पर्यो भने पनि राजाको कालको के भयो के भयो, कहाँ हो कहाँ भेटिएन भन्न सजिलो भयो। यसरी कर्मचारी, भ्रष्ट कर्मचारीहरू र यस्ता दलालहरू मिलेर नागरिकता बिक्री गरिरहेका छन्। यसको पनि यी तिनटै किसिमको यो जन्मसिद्ध अधिकार, जन्मसिद्ध नागरिक, कृत्य नागरिक, यो वैवाहिक आधारका कृत्य नागरिक र यो श्री 5 को सरकारको नामबाट पाउने कृत्य नागरिक, यी तिनटै कृत्य नागरिकलाई खोजेर तिनीहरूलाई रद्द गर्ने र ल ठिक छ, हामीले अब नमर्नु पर्थ्यो मानिहाल्यौँ, 7 साल 9 साल, 9 सालको पनि मान्यौँ, 19 सालको पनि मान्यौँ, 46 सालको पनि मानिहाल्यौँ। अहिले हामीले त 46 साल चैत मसान्तभित्र जन्मेर नेपालमै जन्मेर नेपालमै बस्नेको लागि नागरिकता खोज्छौँ भन्ने अहिले हाम्रो कुरा होइन। जे भयो सो भयो, अब त्यहाँदेखि हामी ज्यान गए नबढौँ, त्यसमा त्यो आधारमा मात्रै नागरिकतालाई मानौँ भन्ने हाम्रो कुरा हो। किन त्यो 46 साल चैत मसान्तभित्र जन्मेर यी बस्नेहरू जो सक्कली छन्, ठिक छ, उनीहरूका छोराछोरीहरूलाई नागरिकता दिनै पर्यो। र त्यो गर्दा पनि संविधान बनाउँदा अब हुन त म पनि थिएँ त्यो संविधान सभामा, तर एउटा कुरा काहीँ न काहीँबाट चिप्लाइहालेछ। के चिप्लाइहाल्यो भने त्यो वंशजको नागरिकता दिने कुरा त अब जन्मसिद्ध नागरिकका हाम्रो परराष्ट्र मन्त्रीले के भने थाहा छ, यो त हाम्रो नीति नै हो भने। यसरी यो सरकार केपी ओली हिजो झुक्क्याएर जनतालाई भोटले हाम्रै जस्तो राष्ट्रिय जनमोर्चाकै जस्तो अथवा मालेकै जस्तो जनसमाजवादीकै जस्ता घोषणापत्रलाई लिएर उनीहरू देशव्यापी अभियान गरे। हाम्रो दुर्बलता रह्यो कि ती घोषणापत्रमा रहेका राम्रा राम्रा कुरा हाम्रा पनि हुन् भनेर हामीले स्थापित गर्न सकेनौँ। उनीहरूको ठुलो ढ्वाङ, ठुलो स्वर, धेरै मान्छे उनीहरूकै कुरा पत्याए, भोट उनीहरूलाई गए, ल गए।
हाम्रा पनि विचारहरू चाहिँ जिते है भनेर हामीले भन्ने ठाउँ त रह्यो, तर उनीहरूले भोट जित्नको लागि लेखेका थिए, लागू गर्नको लागि होइन। त्यसपछि उनीहरूको ध्यानमा सरकार टिकाउन लागेको छ। सरकार टिकाउनको लागि कसरी दिल्लीलाई खुसी पार्ने, त्यसकारण उनीहरूले लिम्पियाधुराको कुरा उठाउँदैनन्। किन उठाए कि नरेन्द्र मोदी रिसाउलान्। कालापानी लिम्पियाधुरा र लिपुलेकको कुरा उठाउँदैनन्। उनीहरूले भनौँ न यो बिआरआई रेशम मार्गको सन्दर्भमा सहयोग गर्छु भन्यो र केपी ओलीले दोस्रो पटक जाँदा 35वटा प्रोजेक्ट चीनमा बुझाए, तर त्यसको कुनै गृह कार्य गरेनन्। त्यसलाई कसरी त्यसमा पैसा लगाउने, लगानी गर्ने भन्ने कुरा बुझाएनन्। एउटा पनि प्रोजेक्ट स्वीकृत भएको छैन। किन यो स्वीकृत नहुनाले सत्ता टिकेको छ? किनभने एउटा प्रोजेक्ट चिनको आयो भने मोदी बाबा रिसाउलान् अनि यहाँ तोडफोड गर्दैन र सरकारको कुर्सी ढल्ला। त्यसकारण कुर्सी जोगाउने बाहेक केही छैन। र अमेरिकाले जब हिजो शर्त बेगर दिएको 56 अरबलाई प्रयोग गर्नु त ठिकै थियो, शर्त जोडेपछि यदि उनी देशका पक्षमा थिए भने, उनी राष्ट्रवादी थिए भने, देशभक्त थिए भने उनले भन्नु पर्थ्यो हिजो बिना शर्त आएको रुपियाँ हामीले देश विकासमा लियौँ, तर अहिले शर्त जोडिएर आएको हुनाले, शर्त जेसुकै होस्, शर्त जोडिएर आएको हुनाले हामी त्यसलाई प्रयोग गर्न हामी असमर्थ छौँ र हामी त्यसलाई विनम्रतापूर्वक फिर्ता गर्छौँ भन्नु पर्थ्यो। उनले त्यो भनेन। किन भनेन भने उनीहरूले पनि साथ दिनु पर्यो, किनभने उतापट्टिकै मान्छेहरूको सहयोगले सीके राउतसँग यो सम्झौता भयो, यतापट्टिको सहयोगले अलि टिकिरहेका छन्, मधेसी दलको सहयोग भइरहेको छ आदि इत्यादि कुराहरू। त्यस कारण आदरणीय के भन्छु भने यस प्रकारले भोलि एउटा उपयुक्त समयमा स्वतन्त्र मधेस स्वतन्त्र देशको फैसला माग आयो भने विदेशीको दबावमा यस्ता सरकारले त्यो स्वीकार गर्दैन भनेर म पत्याउँदिनँ। अनि त्यो माग भएर मात्रै पुगेन नि त। माग भएपछि स्वतन्त्र मधेस स्वतन्त्र रहने कि नेपालको हुने भन्नेमा मत हाल्दा मधेस स्वतन्त्र हुनुपर्छ भनेर भोट हाल्नु पर्यो, त्यसले बहुमत ल्याउनु पर्यो। त्यस कारण मधेसलाई स्वतन्त्र बनाउने मतदाता चाहियो हो, तिनै मतदाता बनाउने यो नागरिकता विधेयक हो। अहिलेदेखि यो जन्मसिद्ध सबैलाई जाँचबुझ नगरिकन सक्कली र नक्कली जन्मसिद्धका सन्तानहरूलाई वंशजको नागरिकता दिने कुराले यो 5-7 लाख किर्ते जन्मसिद्ध जो वंशजका नागरिक बन्छन् त्यो त्यसैको लागि हो। त्यस कारण यो बडो डेन्जर कुरा छ, हेर्नुहोस्, यसलाई सामान्य कुरा नठान्नुहोस्, किनभने यो सबै कुरा सरजामहरू ठिक हुँदैछ। के बुझ्नुपर्छ भने नौरथा आउँदैछ, केराको थाम ल्याए, पानी उमाले, खुकुरी उद्याए र खसीलाई डोर्यायो भने खसीले बुझ्नुपर्छ कि मलाई नि मार्न ल्याएको। सबैको जोरजाम हुँदैछ। यो जोरजाम भएको कुरालाई तपाईँ हामी बुझ्दैनौँ भने अघि चित्रबहादुरजी कमरेडले भनिसक्नुभयो, तपाईँ हामी नागरिक, हामी दलका मानिसहरू मात्रै होइन, समग्र देशवासीहरू यसको निम्ति जिम्मेदार हुँदैनौँ, यसलाई गम्भीरतापूर्वक लिँदैनौँ भने हामी त्यही नवैको खसी ढल्ने जस्तो ढल्ने बाहेक अरू केही हुँदैन। एकचोटि देश गएपछि, जस्तो अघि साध्यबहादुरले भन्नुभयो, देश गएपछि त्यो लेन्दुप दोर्जे रोए जस्तै गएको देश फिर्ता गर्न कठिन छ। त्यसकारण देश जानुभन्दा अगाडि जब हामीले देख्यौँ सरजाम जोडिँदैछ, नेपाललाई कत्लेआम गर्ने सरजाम जोडिँदैछ, यो देखि देखि तपाईँ हामीले बुझ बुझाउँछौँ भने हामी पनि उत्तिकै दोषी हुन्छौँ। त्यसकारण अहिले नउठे कहिले उठ्ने, हामी नउठे को उठ्ने? त्यसकारण हामी उठ्न थालेको। यो हामी मात्रै उठ्दैन, सारा देशले उठ्नु पर्यो। केपी ओलीको सरकार बहुमतले चुनावबाट आए पनि चुनावबाट आएका कैयौँ शक्तिहरू, कैयौँ व्यक्तिहरू तानाशाह बनेका छन्, म इतिहासमा जान्न। हाम्रै मान्छेले पनि तानाशाह हुने चरित्र देखाएका छन्। 18 विभागका अधिकारहरू उनले प्रधानमन्त्रीको हातमा ल्याइसके। अब उनले अस्ति भर्खरै राष्ट्रिय सुरक्षा परिषदको नियमावली भारतले 1990 सन्, आज 2019 भयो भनेपछि 59 वर्ष अगाडि एउटा भारतको एउटा भनाइ छ कि 1950 भन्दा अगाडि भारतमा जाने कोही विदेशी अथवा नेपालीले पनि 1950मा गएको छ भने मात्रै उसले त्यहाँको नागरिकता पाउँछ। आज भनौँ न लगभग 70 वर्ष भयो भारतले त्यो कट अफ इयर भने नागरिकता पाउने अन्तिम वर्ष त्यो परिवर्तन गरेको छैन। यस बिचमा हेर्नुहोस् त हाम्रो जात्रा 7 सालमा भारतमा दिल्लीलाई केन्द्र गरेर आन्दोलन भयो, दुर्भाग्यवश।
दुर्भाग्यवश किनभने काङ्ग्रेस भारतमा थियो, त्रिभुवन राजाले राणाको डरले दरबार छोडेर भागेर उनी दिल्लीमै पुग्नु पर्यो। राणा प्रधानमन्त्री उनका छोरा विजय शमशेर उहीँ गएर वार्ता गरे। भारत नै दिल्ली नै क्रान्तिको अड्डा भयो। त्यसै भारतको सँग जुन पहिलो सम्झौता भयो त्यो सम्झौता भएर सबैलाई जिताउने गरी राजालाई, त्रिभुवनलाई राज्य, राणालाई फेरि प्रधानमन्त्री, काङ्ग्रेसलाई मन्त्रीमण्डल दिएर त्यो चुङ्ग्यो। र पहिलो विषय भन्यो नागरिकता। स्वाभाविक छ, अघि साथै बहादुरजीले पनि भन्नुभयो, त्यसबेला नागरिक नेपालको भनौँ न यो निजामती प्रशासन, निजामती सेक्सनलाई सुधार गर्नको निम्ति भारतीय आयोग आएको थियो र त्यो भारतीय आयोगले बनाएको सुधारेको प्रशासनले 9 सालमा नागरिकता ऐन अघि सार्यो र त्यसले के भन्यो भने पहिलेदेखि बसेका त वंशज भइहाले र 2009 सालमा भित्र जन्मिनेहरूलाई जन्मसिद्ध दिने भनेर तीन किसिमको नागरिकताको व्यवस्था गर्यो। वंशजको नागरिक, त्यसबेला हामी अलिकति नेकपा माले त्यसबेला ती कुराबाट चेत्दै 46 सालमा मालेले राजाको विरोधमा भारतको सहयोगमा सशस्त्र आन्दोलन गर्ने कुरालाई इन्कार गरेको थियो। यी तीनटा फ्याक्टरले गर्दा 46 सालको आन्दोलन धेरै भारतमुखी भएन। यद्यपि त्यसबेला भारत सरकारले त्यसबेला पनि नाकाबन्दी गरेको थियो, भन्यो कि यो हाम्रो नाकाबन्दी आन्दोलनलाई सहयोग हो। चाक्सीबारीमा आएर केही भारतीयले भाषण गरेका थिए, भने कि यही हाम्रो सहयोग हो। आन्दोलनको क्रममा सिमानामा बस्ने केही नेपालीहरू भारत गए, सुरक्षाको कारणले डरले गए, उतै आफ्ना नातापातामा बसे होलान् र यो सुविधा भयो, त्यही जानेलाई हामीले दुःख दिएनौँ, सहयोग भयो। यी दुई तिनवटा सहयोगको नाउँमा 46 सालको परिवर्तनपछि जब त्यस बेलाका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र वाम मोर्चाका मन्त्री साना प्रधान भारतमा भ्रमणमा जानुभयो 47 साल वैशाखमा, चार पाँचवटा कुरा त्यहाँ गुमाएर आउनु पर्यो। सिमाना नदी साझा नदी भन्नुपर्ने, भारतीयहरूलाई राष्ट्रिय व्यवहार गर्नुपर्ने, भारतीय सामानहरूलाई विदेशी अरू मुलुकका सामानभन्दा सस्तो बनाउने गरी भन्सार लगाउनु पर्ने आदि आदि। त्यसपछि पनि कुरा उठ्यो नागरिकताको र त्यसपछि नागरिकता 36 सालको जनमत सङ्ग्रहको नामावलीको आधारमा, मतदाता नामावलीको आधारमा नागरिकता दिने गरी 36 सालमा ल्याउने प्रयत्न भयो। त धेरै कोसिस गर्दा पनि त्यो प्रयत्न सफल भएन। यद्यपि प्रतिनिधि सभाले त्यसलाई अर्थविधेयक भनेर राष्ट्रिय सभामा पठाउँदा राष्ट्रिय सभाका अघि चर्चा भइसक्यो, त्यहाँबाट फिर्ता भयो। प्रतिनिधि सभाले राजा वीरेन्द्रलाई पठायो, राजा वीरेन्द्रले त्यसलाई संसद सर्वोच्चमा पठायो। त्यस बापत दरबार हत्याकाण्ड पनि हुनु पुग्यो। त्यस बापत त्यति एउटा मात्रै होइन, त्यस्तै कुराहरू बापत। त्यस कारण हरेक परिवर्तनपछि यो नागरिकताको कुरा अगाडि आउँछ र 63 सालमा परिवर्तन भयो। मैले त्यसको लामो म व्याख्या जान्न, सबै हामी त्यसका भुक्तभोगी छौँ, तमासे पनि छौँ, पीडित पनि छौँ, सहभागी पनि हौला। र 63 साल वैशाख जेठमा जब वैशाख 10-11 गते जब परिवर्तन भयो, त्यसको कार्तिकमा सहमति भयो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, त्यसबेला एकीकृत माओवादी भन्थे, र मधेस केन्द्रित दलहरूको र बाह्य शक्तिको सहयोग दबाब कसको थियो तपाईँ हामीले देखेकै थियौँ। र त्यसले के भन्यो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिएर यी बस्नेहरूलाई जन्मसिद्ध नागरिकता दिने भन्ने फैसला भयो। कार्तिकमा यो सहमति बन्यो, संविधान आयो भदौ माघको 1 गते, तर मुक्सिर 14 गते नेपाल नागरिकता ऐन 2063 आयो, जसको संशोधन विधेयक अहिले आउँदैछ। भनेपछि संविधान आउनुभन्दा अगाडि तत्कालीन संविधानलाई लिन मन गरेर पहिलो कुरा आयो नागरिकता। पछि मानव यो सबै परिवर्तन जो भारतमा आश्रित भएर भएको छ, 7 सालको परिवर्तन भारतमा आश्रित भएर, 46 सालको भारतमा कम आश्रित भएर भयो र धेरै कुरा बिग्रिएन। 63 सालको परिवर्तनको मुख्य शक्ति नेकपा माओवादी बन्यो र त्यसले 64-54 सालदेखि भारतमै बसेर कथित क्रान्ति गर्यो, ट्रेनिङ ती गर्यो, पैसा बन्दुक ती ल्यायो, सिको ती अड्डा बनाएर लड्यो र पछि 12 बुँदे गरेर दोस्रो दिल्ली सम्झौता गरेर आएपछि फेरि नागरिकताकै कुरा आयो। आदरणीय मित्रहरू, मलाई के लाग्छ भने यस कारण भारतमा, हाम्रो भारतमा आश्रित भएर परिवर्तनको निम्ति लड्नु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो, अनुचित कुरा थियो।
हाम्रा मान्छेहरू यी क्रान्ति परिवर्तन गर्ने मान्छेहरूले धेरै समयसम्म बुझेनौँ। जस्तो मैले पनि आत्मालोचना गर्नुपर्छ कि 63, 26, 27, 28 सालमा हामीले झापा विद्रोह गर्दा हाम्रो एउटा राम्रो कुरा के हो भने हामीले कुनै हालतमा विदेशमा गएर आन्दोलन गर्दैनौँ भन्ने हामीले फैसला गरेका थियौँ। हामी विदेशमा गएनौँ। यद्यपि हाम्रा अरू कतिपय तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीतिमा हाम्रा त्रुटिहरू भयो होलान्, तत्कालीन हिंसाले टिकेको सत्ताको विरोधमा हिंसा प्रयोग गर्नु अनुचित थिएन। तर हामीले त्यसबेला बुझेका थिएनौँ कि हाम्रा ठुल्ठुला कुराको निम्ति यदि हामीले विदेशीको सहयोग मागेको भए हामी पनि माओवादी जसरी फन्दामा पर्यो 63, 62, 64 सालमा, पछि 63 सालमा त्यस्तै हुन्थ्यो होला। आदरणीय मित्रहरू, त्यस कारण म के भन्छु भने हामीहरूले हाम्रो देशको स्थितिलाई नहेरिकन जसरी कसको सहयोग, कस्तो सहयोग कसरी लिने भन्ने हिसाब किताब नलिकन आफूलाई फाइदा हुनको निम्ति फाइदा हुन्छ भन्ने सोचेर देखेर परिणाम देशलाई के हुन्छ भन्ने सोच्दै नसोचे हामीले विदेशीको सहयोग लिनु नै हरेक परिवर्तनपछि विदेशीहरूको हस्तक्षेप यहाँ बढ्नु हो। 7 सालमा त्यस्तै भयो। 46 सालमा धेरै हामीले भारतको आश्रय नलिएको भए पनि थोरै अहिले मैले भनेका तिनवटा सहयोग भारतको नामबाट भयो भनेर उसले दाबी गरेपछि पनि केही लुज गर्यो। 63 सालको परिवर्तन त मुख्य रूपमा माओवादी शक्ति त्यसको मूल स्टे थियो, मूल खम्बा थियो र उसको आन्दोलन भारतमा बसेर नै भएको। र मैले यति भन्नुपर्छ कि 52 सालमा माओवादीले सशस्त्र आन्दोलन कम्युनिस्ट गणतन्त्रको निम्ति सुरु गर्यो। 54 सालमा उसले फैसला गरेको छ कि देशभित्र क्रान्तिको अड्डा, क्रान्तिको अफिस देशमा राखेर सुरक्षा नहुने भयो भनेर भारतमा अड्डा लगेर क्रान्ति गर्ने निर्णय माओवादीले अफिसियल्ली गरेको छ। जुन बेला भारतमा बसेर आन्दोलन गर्दा घाटा हुन्छ भनेर बीपी 33 सालमा देश फर्के। जुन बेलासम्ममा भारतको त्यस्तो किसिमको सहयोगले नेपालीले नपचाउने सहयोग लिएर आन्दोलन गर्दा नोक्सान हुन्छ भनेर 46 सालमा नेकपा माले, तत्कालीन नेकपा माले अस्वीकार गरेको छ। यी दुईटै कुराबाट शिक्षा नलिकन प्रचण्ड र बाबुरामहरूले पार्टीको अड्डा इन्डियामा लगे, ती बसे, ती खाए, ती ट्रेनिङ लिए, ती हतियार जम्मा गरे, तिनीहरूकै सूचनाले लडे र अन्ततोगत्वा 62 सालको 12 बुँदे गरेर देशमा आए र उनीहरूकै एजेन्डा बोकेर आउन बाध्य भए। आदरणीय मित्रहरू, यस म के भन्न चाहन्छु भने यो विदेशमा आश्रित भएर, विशेष गरी भारतमा आश्रित भएर कथित क्रान्ति गरिएको हुनाले पछि शान्तिमा आउनको लागि उसैको सहयोगले आउनु परेको हुनाले उसको मुख्य कन्सर्न नेपालमा बुद्धिनारायणजीले अघि भने जस्तै सिमाना मिच्नु मात्रै होइन, जग्गा कब्जा गर्नु मात्रै होइन, यहाँ जनसङ्ख्या पनि हुल्नु हो र उनीहरूलाई जन्मसिद्ध या वंशजको नागरिक बनाउनु हो। अङ्गीकृत भएका छैन, अङ्गीकृत बिहेभरिबाट आउनेहरू भएका छन् र 47 सालदेखि अहिलेसम्ममा 5-10 जना वंश अङ्गीकृत नागरिक भएका होलान् वैवाहिक बाहेक, तर भएका छन् जन्मसिद्धबाट भएका छन्, कृत्य गरेर भएका छन्। त्यसकारण आदरणीय मित्रहरू, यो नेपालमा यो नागरिकताको विषय बडो पेचिदो छ र जबसम्म यो कुरा बुझ्दैनौँ हामी कि हरेक आन्दोलनको पछाडि हामीले नागरिकता बढाउनु परेको छ, यो कट अफ इयर बढाउनु परेको छ। र अहिले 63 सालमा जुन परिवर्तनपछि 46 साल चैत मसान्तभित्र जन्मिनेलाई, नेपालमा जन्मेर यहीँ बस्नेलाई जन्मसिद्ध नागरिकता दिने जुन कबोल गरे पोलिटिकल पार्टीहरूले, त्यसको आधारमा 2063 सालको नागरिकता ऐन बनाए। त्यसको आधारमा नेपालमा जो लाखौँ जन्मसिद्धहरूले नागरिकता लिएका छन् र अहिलेको ऐनको उद्देश्य, अहिलेको विधेयकको उद्देश्य त्यसरी जन्मसिद्ध नागरिकता लिनेहरूका सबै सन्तानहरूलाई वंशजको नागरिकता दिने बालिग भएपछि, त्यो उद्देश्यले यो संशोधन आएको हो। मुख्य उद्देश्य त्यो, अरू दुई चारवटा अन्य कुराहरू पनि छन्। आदरणीय मित्रहरू, त्यसकारण म के भन्न चाहन्छु भने यो अब यो जन्मसिद्ध नागरिकता लिने क्रममा यो 2063 सालको ऐनले के भन्छ भने जन्मसिद्ध नागरिकता लिनको लागि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाण चाहियो, उसलाई जन्माउने आमा बाबुको नाम चाहियो, बाजे साजेको नाम चाहियो। यदि त्यो पनि पाइएन भने के गर्ने? एउटा प्रावधान के राख्यो भने 3 जना नेपालको नागरिकता लिने व्यक्तिहरू, चाहे त्यो हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे मधेसका हुन्, चाहे वल्लो पल्लो घरका हुन्, चाहे वल्लो पल्लो जिल्लाका हुन्, तिनीहरूले यो अमुक मान्छे जन्मसिद्ध नागरिकताको निम्ति लायक छ भनेर सिफारिस गर्यो भने ऊ 46 साल चैत मसान्तभित्र आइरहेको हुनु, जन्मेको हुनु परेन, नेपालमा बसिरहेको पनि हुनु परेन। उसले लायक 3 जनाको सिफारिस भएपछि उसको न उसलाई जन्ममिति चाहियो, न बाबुको नाम चाहियो, बाजेको नाम चाहियो, न ठाउँको नाम चाहियो, न बसोबास गरेको ठाउँ चाहियो, उसले जन्मसिद्ध नागरिकता लियो। यस प्रकारले गर्दा मलाई के लाग्छ भने जन्मसिद्ध नागरिकता पाउने बाँड्ने क्रममा जति जन्मसिद्धले नागरिकता पाएका छन् त्यसमध्येका 25% चाराना चाहिँ ती मापदण्डभित्रका होलान्, 46 साल चैत मसानभित्र नेपालमै जन्मेर नेपालमै बस्ने होलान्, अरू सबै किर्ते हुन्। स्वतन्त्र भन्नु नै विखण्डनकारी कुरा हो। भारतको मधेस पनि भारतदेखि स्वतन्त्र छैन, नेपालको मधेस पनि नेपालबाट स्वतन्त्र छैन। अनि स्वतन्त्र मधेस भन्ने कुरा कसरी लोकतान्त्रिक शब्द हुन्छ? यो त विखण्डनकारी शब्द हो। केपी ओलीको सरकारले स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिक बनायो, त्यसलाई स्वतन्त्र मधेस गठबन्धनलाई उसले उद्धरण चिन्हभित्र पनि राखेको छैन, उसले तथाकथित अथवा कथित स्वतन्त्र मधेस भनेको पनि छैन। र नम्बर 10 मा गएर उसले स्वतन्त्र मधेस गठबन्धनको शक्तिलाई हामी लोकतान्त्रिक शक्ति मान्छौँ भनेको छ। भनेपछि यो केपी ओलीको सरकारले मधेसलाई स्वतन्त्र गर्ने कुरालाई वैधानिक बनायो, लोकतान्त्रिक बनायो। र 2 नम्बरमा के भन्यो भने मधेसका असन्तुष्टि भनेपछि सीके राउतकै कुरा गरौँ। सीके राउतको असन्तुष्टि के हो भने मधेसलाई स्वतन्त्र बनाउन पाइएन, मधेसलाई स्वतन्त्र देश बनाउनु पर्यो, उसको असन्तुष्टि। यस्ता मधेसका र पहाडका असन्तुष्टिलाई के गर्ने भन्दा जन अभिमतको लोकतान्त्रिक विधिद्वारा सम्बोधन गर्ने भन्छ, त्यो लेखेको छ। अब लोकतान्त्रिक विधिबाट भनेको भए सामान्य बुझिन्थ्यो। अब जन अभिमतको लोकतान्त्रिक विधि भनेपछि जन र मतको बिचको त्यो अभिलाई छोडिदिने हो भने त जनमतै हो। भनेपछि जनमत सङ्ग्रहद्वारा यस्ता देश टुक्र्याउने कुरालाई सिद्ध्याउने कुरा घुमाएर त्यहाँ राखेको छ। सिधै भन्न सकिन्न, किन त सिधै भनेको छैन, तर सीके राउतले सिधै भने यसको अर्थ हो जनमत सङ्ग्रह। अर्को जनमत सङ्ग्रहको कुरा घुमाएर पसेको छ भने त उनले जनमत पार्टी बनाए। उनले अहिले पनि जनमत पार्टी बनाएपछि पनि राजविराजमा भएका तिनीहरूका कारणले उनले भने आजादी दो जनमत दो भने। के भनेको? आजादी भनेको नेपालीमा स्वतन्त्रता, मधेसलाई स्वतन्त्र बनाऊ भनेको। सीके राउतले त कुरो छोडेको त छोडेको छैन। केपी ओलीले उनले आँखा चिम्लिने बित्तिकै सबै कुरा सिद्धिन्छ र त्यो त सिद्धिएको छैन। उनले आजादी मागे, उनले जनमत मागे, छोटकरीमा जनमत सङ्ग्रह देऊ, हामीलाई आजादी देऊ भन्यो। र उनको कुरा के हो भने उपयुक्त समयमा जब देशमा मधेसी र यहाँको खसहरू बिचको अन्तर्विरोध, असमझदारी मधेसी नेताको कारणले, जो मधेसका सङ्कीर्ण नेताहरू छन्, जो मधेसी जनतालाई भड्काइरहेका छन् उनीहरूको कारणले, र पहाडे नेताहरू केपी ओली जस्ता, काङ्ग्रेस जस्ताहरू जो अहङ्कारी छन्, जो अरूको पहिचान दिन जान्दैनन्। अब भूगोलले एक मधेस एक प्रदेश गरेर जातीय राज्य लिम्बुवान खम्बुवान तमुवान गरेर पहिचान दिने नेपालको अवस्था छैन, त्यसले विखण्डन ल्याउँछ, मैले लामो भन्दिनँ। तर संविधानले त पहिचान दिन सकिन्थ्यो नि, पहिचान दिएको छैन। त्यसले गर्दा मधेस र पहाडको बिचको असन्तुष्टि बढिरहेकै छ, भित्रभित्र भुसको आगो झैँ। जनजाति र खस बिचको अन्तर्विरोध बढेकै छ, पहिचान माग्नेले पाएका छैनन्, समानता र समावेशीकरण लेखे पनि लागू भएको छैन, बढाउनु पर्दैन। त्यसको निम्ति यो पहिलो कदम के हो भने आयोग बनोस्, यसले छानोस्। साथसाथै आदरणीय मित्रहरू, त्यसरी छान्दा ती कसरी हुन्छ भारतमा बसेर भारतीय नागरिकले जन्मसिद्ध नागरिकता लिएका छन् त्यसलाई खारिज गर्ने उपयुक्त वैधानिक कानुनी विधि त्यो आयोगले निकाल्नुपर्छ र विदेशमा बसेर नेपालको नागरिकता लिनेहरूलाई खारिज गर्ने उपयुक्त विधि त्यो आयोगले निकाल्नेछ। देशभित्रका कृत्य नागरिकता गर्ने 3 जनाको सिफारिसमा 46 साल चैत मसान्तभित्र अघि नेपालमा नजन्मेका, यहाँ नबसेकाहरूलाई नागरिकता दिन रोक्नेछ। यो काम गर्नु पर्यो। र त्यस्तै के भने अघि नै चर्चा भइसक्यो, यहाँ अब वैवाहिक आधारमा नेपालका छोरी भारतमा बिहे गर्ने, यताबाट दाइजो दहेज नदिने र दिने के अरे भने मैले भर्खरै म यस सिलसिलामा मधेसमा गएको थिएँ एउटा जिल्लामा, भन्थे पहिले यताबाट उता छोरी बिहे गर्ने हो भने कुमारी नागरिकता दिनुपर्छ अरे भने। मैले के हो कुमारी नागरिकता भने? कुमारी नागरिकता भनेको जुन छोरीको उता बिहे गर्ने हो उसको पहिले नागरिकता लिएर मात्रै बिहे गर्ने भने, बिहे नगरेकी भएपछि कुमारी भने कुमारी नागरिकता ल्याऊ पहिले। त्यो किनभने बिहे छोरीले छोरीको नागरिकता लिएपछि छोरी यतै बस्ने, अनि ज्वाइँले छोरीको नाममा जग्गा किन्ने, अनि ज्वाइँ छोरीकोमा गुण बनाएर बस्ने, अनि केही वर्षपछि सासू ससुराले आमा बाबु भइदिनु पर्ने या अर्को आमा बाबु खोजिदिनु पर्ने, अनि उसले नागरिकता उसले पाउँछ, उसले वंशजकै पाउँछ। बाबुआमा यहीँका किर्ते भएपछि उसले त वंशजको नागरिकता पाउँछ, तर त्यो किर्ते हो, किर्ते वंशजको नागरिकता पाउँछ ज्वाइँले। त्यहाँदेखि किर्ते ज्वाइँ, नागरिक ज्वाइँ र हाम्री छोरी, मधेसकी छोरी, यिनीहरू बसेका छन्। यिनीहरूले के गर्छन्, त्यो भारतबाट पासपोर्ट लिएर ओभरसिजमा नोकरी गर्न जानु अप्ठ्यारो छ, धेरै पापड बेर्नुपर्छ, यहाँ तुरुन्तै हुन्छ। अनि नागरिकता लिएपछि तुरुन्त गल्फको टिकट लियो, उता काम गर्न गयो, छोरी यहाँ बस्छिन्, ज्वाइँ उहाँ कमाउँछ, छपरामा पैसा पठाउँछ, यहाँ नाति नातिना जन्माउँछ। अब तमाम मनले भारतीय, कागजले नेपाली, उसका सन्तानलाई हामीले वंशज बनाउनुपर्छ। हेर्नुहोस् त हाम्रो दुर्भाग्य, यी यस्ता कृत्यहरूको खोजी हुनु पर्यो। अहिले जेठ 15 2065 साल अगाडि नेपालमा श्री 5 को सरकार थियो, अब त्यसपछि गणतन्त्र भयो, अब नेपाल सरकार छ। श्री 5 को सरकारको बेलाका लेटर प्याड, छाप, लोगो र कार्ड, नागरिकता कार्ड प्रयोग गरेर अहिले भरमार रूपमा तराईमा नागरिकता बिक्री भइरहेको छ। किन? पुरानो भयो, ढड्डा खोज्नु पर्यो भने पनि राजाको कालको के भयो के भयो, कहाँ हो कहाँ भेटिएन भन्न सजिलो भयो। यसरी कर्मचारी, भ्रष्ट कर्मचारीहरू र यस्ता दलालहरू मिलेर नागरिकता बिक्री गरिरहेका छन्। यसको पनि यी तिनटै किसिमको यो जन्मसिद्ध अधिकार, जन्मसिद्ध नागरिक, कृत्य नागरिक, यो वैवाहिक आधारका कृत्य नागरिक र यो श्री 5 को सरकारको नामबाट पाउने कृत्य नागरिक, यी तिनटै कृत्य नागरिकलाई खोजेर तिनीहरूलाई रद्द गर्ने र ल ठिक छ, हामीले अब नमर्नु पर्थ्यो मानिहाल्यौँ, 7 साल 9 साल, 9 सालको पनि मान्यौँ, 19 सालको पनि मान्यौँ, 46 सालको पनि मानिहाल्यौँ। अहिले हामीले त 46 साल चैत मसान्तभित्र जन्मेर नेपालमै जन्मेर नेपालमै बस्नेको लागि नागरिकता खोज्छौँ भन्ने अहिले हाम्रो कुरा होइन। जे भयो सो भयो, अब त्यहाँदेखि हामी ज्यान गए नबढौँ, त्यसमा त्यो आधारमा मात्रै नागरिकतालाई मानौँ भन्ने हाम्रो कुरा हो। किन त्यो 46 साल चैत मसान्तभित्र जन्मेर यी बस्नेहरू जो सक्कली छन्, ठिक छ, उनीहरूका छोराछोरीहरूलाई नागरिकता दिनै पर्यो। र त्यो गर्दा पनि संविधान बनाउँदा अब हुन त म पनि थिएँ त्यो संविधान सभामा, तर एउटा कुरा काहीँ न काहीँबाट चिप्लाइहालेछ। के चिप्लाइहाल्यो भने त्यो वंशजको नागरिकता दिने कुरा त अब जन्मसिद्ध नागरिकका हाम्रो परराष्ट्र मन्त्रीले के भने थाहा छ, यो त हाम्रो नीति नै हो भने। यसरी यो सरकार केपी ओली हिजो झुक्क्याएर जनतालाई भोटले हाम्रै जस्तो राष्ट्रिय जनमोर्चाकै जस्तो अथवा मालेकै जस्तो जनसमाजवादीकै जस्ता घोषणापत्रलाई लिएर उनीहरू देशव्यापी अभियान गरे। हाम्रो दुर्बलता रह्यो कि ती घोषणापत्रमा रहेका राम्रा राम्रा कुरा हाम्रा पनि हुन् भनेर हामीले स्थापित गर्न सकेनौँ। उनीहरूको ठुलो ढ्वाङ, ठुलो स्वर, धेरै मान्छे उनीहरूकै कुरा पत्याए, भोट उनीहरूलाई गए, ल गए। हाम्रा पनि विचारहरू चाहिँ जिते है भनेर हामीले भन्ने ठाउँ त रह्यो, तर उनीहरूले भोट जित्नको लागि लेखेका थिए, लागू गर्नको लागि होइन। त्यसपछि उनीहरूको ध्यानमा सरकार टिकाउन लागेको छ। सरकार टिकाउनको लागि कसरी दिल्लीलाई खुसी पार्ने, त्यसकारण उनीहरू लिम्पियाधुराको कुरा उठाउँदैनन्। किन उठाए कि नरेन्द्र मोदी रिसाउला, कालापानी लिम्पियाधुरा र लिपुलेकको कुरा उठाउँदैनन्। उनीहरूले भनौँ न यो बिआरआई रेशम मार्गको सन्दर्भमा सहयोग गर्छु भन्यो र केपी ओलीले दोस्रो पटक जाँदा 35वटा प्रोजेक्ट चीनमा बुझाए, तर त्यसको कुनै गृह कार्य गरेनन्। त्यसलाई कसरी त्यसमा पैसा लगाउने, लगानी गर्ने भन्ने कुरा बुझाएनन्। एउटा पनि प्रोजेक्ट स्वीकृत भएको छैन। किन? यो स्वीकृत नहुनाले सत्ता टिकेको छ। किनभने एउटा प्रोजेक्ट चिनको आयो भने मोदी बाबा रिसाउला अनि यहाँ तोडफोड गर्दैन र सरकारको कुर्सी ढल्ला। त्यसकारण कुर्सी जोगाउने बाहेक केही छैन। र अमेरिकाले जब हिजो शर्त बेगर दिएको 56 अरबलाई प्रयोग गर्नु त ठिकै थियो, शर्त जोडेपछि यदि उनी देशका पक्षमा थिए भने, उनी राष्ट्रवादी थिए भने, देशभक्त थिए भने उनले भन्नु पर्थ्यो हिजो बिना शर्त आएको रुपियाँ हामीले देश विकासमा लियौँ, तर अहिले शर्त जोडिएर आएको हुनाले, शर्त जेसुकै होस्, शर्त जोडिएर आएको हुनाले हामी त्यसलाई प्रयोग गर्न हामी असमर्थ छौँ र हामी त्यसलाई विनम्रतापूर्वक फिर्ता गर्छौँ भन्नुपर्थ्यो। उनले त्यो भनेन। किन भनेन भने उनीहरूले पनि साथ दिनु पर्यो।
किनभने उतापट्टिकै मान्छेहरूको सहयोगले सीके राउतसँग यो सम्झौता भयो, यतापट्टिको सहयोगले अलि टिकिरहेका छन्, मधेसी दलको सहयोग भइरहेको छ आदि इत्यादि कुराहरू। त्यस कारण आदरणीय के भन्छु भने यस प्रकारले भोलि एउटा उपयुक्त समयमा स्वतन्त्र मधेस स्वतन्त्र देशको फैसला माग आयो भने विदेशीको दबावमा यस्ता सरकारले त्यो स्वीकार गर्दैन भनेर म पत्याउँदिनँ। अनि त्यो माग भएर मात्रै पुगेन नि त। माग भएपछि स्वतन्त्र मधेस स्वतन्त्र रहने कि नेपालको हुने भन्नेमा मत हाल्दा मधेस स्वतन्त्र हुनुपर्छ भनेर भोट हाल्नु पर्यो, त्यसले बहुमत ल्याउनु पर्यो। त्यस कारण मधेसलाई स्वतन्त्र बनाउने मतदाता चाहियो हो, तिनै मतदाता बनाउने यो नागरिकता विधेयक हो। अहिलेदेखि यो जन्मसिद्ध सबैलाई जाँचबुझ नगरिकन सक्कली र नक्कली जन्मसिद्धका सन्तानहरूलाई वंशजको नागरिकता दिने कुराले यो 5-7 लाख कृत्य जन्मसिद्ध जो वंशजका नागरिक बन्छन् त्यो त्यसैको लागि हो। त्यस कारण यो बडो डेन्जर कुरा छ, हेर्नुहोस्, यसलाई सामान्य कुरा नठान्नुहोस्, किनभने यो सबै कुरा सरजामहरू ठिक हुँदैछ। के बुझ्नुपर्छ भने नौरथा आउँदैछ, केराको थाम ल्याए, पानी उमाले, खुकुरी उद्याए र खसीलाई डोर्यायो भने खसीले बुझ्नुपर्छ कि मलाई नि मार्न ल्याएको। सबै थोकको जोडजाम हुँदैछ। यो जोडजाम भएको कुरालाई तपाईँ हामी बुझ्दैनौँ भने अघि चित्रबहादुरजी कमरेडले भनिसक्नुभयो, तपाईँ हामी नागरिक, हामी दलका मानिसहरू मात्रै होइन, समग्र देशवासीहरू यसको निम्ति जिम्मेदार हुँदैनौँ, यसलाई गम्भीरतापूर्वक लिँदैनौँ भने हामी त्यही नवैको खसी ढल्ने जस्तो ढल्ने बाहेक अरू केही हुँदैन। एकचोटि देश गएपछि, जस्तो अघि साध्यबहादुरले भन्नुभयो, देश गएपछि त्यो लेन्दुप दोर्जे रोए जस्तै गएको देश फिर्ता गर्न कठिन छ। त्यसकारण देश जानुभन्दा अगाडि जब हामीले देख्यौँ सरजाम जोडिँदैछ, नेपाललाई कत्लेआम गर्ने सरजाम जोडिँदैछ, यो देखि देखि तपाईँ हामीले बुझ पचाउँछौँ भने हामी पनि उत्तिकै दोषी हुन्छौँ। त्यसकारण अहिले नउठे कहिले उठ्ने, हामी नउठे को उठ्ने? त्यसकारण हामी उठ्न थालेको। यो हामी मात्रै उठ्दैन, सारा देशले उठ्नु पर्यो। केपी ओलीको सरकार बहुमतले चुनावबाट आए पनि चुनावबाट आएका कैयौँ शक्तिहरू, कैयौँ व्यक्तिहरू तानाशाह बनेका छन्, म इतिहासमा जान्न। हाम्रै मान्छेले पनि तानाशाह हुने चरित्र देखाएका छन्। 18 विभागका अधिकारहरू उनले प्रधानमन्त्रीको हातमा ल्याइसके। अब उनले अस्ति भर्खरै राष्ट्रिय सुरक्षा परिषदको नियमावली भारतले 1990 सन्, आज 2019 भयो भनेपछि 59 वर्ष अगाडि एउटा भारतको एउटा भनाइ छ कि 1950 भन्दा अगाडि भारतमा जाने कोही विदेशी अथवा नेपालीले पनि 1950मा गएको छ भने मात्रै उसले त्यहाँको नागरिकता पाउँछ। आज भनौँ न लगभग 70 वर्ष भयो भारतले त्यो कट अफ इयर भने नागरिकता पाउने अन्तिम वर्ष त्यो परिवर्तन गरेको छैन। यस बिचमा हेर्नुहोस् त हाम्रो जात्रा 7 सालमा भारतमा दिल्लीलाई केन्द्र गरेर आन्दोलन भयो। दुर्भाग्यवश किनभने काङ्ग्रेस भारतमा थियो। त्रिभुवन राजाले राणाको डरले दरबार छोडेर भागेर उनी दिल्लीमै पुग्नु पर्यो। राणा प्रधानमन्त्री उनका छोरा विजय शमशेर उहीँ गएर वार्ता गरे। भारत नै दिल्ली नै क्रान्तिको अड्डा भयो। त्यसै भारतको सँग जुन पहिलो सम्झौता भयो त्यो सम्झौता भएर सबैलाई जिताउने गरी राजालाई, त्रिभुवनलाई राज्य, राणालाई फेरि प्रधानमन्त्री, काङ्ग्रेसलाई मन्त्रीमण्डल दिएर त्यो टुङ्ग्यो। र पहिलो विषय भयो नागरिकता। स्वाभाविक छ, अघि साध्य बहादुरजीले पनि भन्नुभयो, त्यस बेला नागरिक नेपालको भनौँ न यो निजामती प्रशासन, निजामती सेक्सनलाई सुधार गर्नको निम्ति भारतीय आयोग आएको थियो र त्यो भारतीय आयोगले बनाएको सुधारेको प्रशासनले 9 सालमा नागरिकता ऐन अघि सार्यो र त्यसले के भन्यो भने पहिलेदेखि बसेका त वंशज भइहाले र 2009 सालमा भित्र जन्मिनेहरूलाई जन्मसिद्ध दिने भनेर 3 किसिमको नागरिकताको व्यवस्था गर्यो। वंशजको नागरिक,